नमस्कार, जनतासंग मेयरमा तपाईलाई स्वागत छ। हामी यतिखेर बाणगंगा नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको प्राङ्गणमा छौँ। A1 media centre र बाणगंगा नगरपालिकाको संयुक्त साझेदारीमा सञ्चालित जनतासंग मेयर कार्यक्रम बाणगंगा नगरपालिकाका सबै वडामा पुगेर जनताका गुनासाहरू, विकास निर्माण सम्बन्धी चासा, त्यसैगरी आगामी दिनमा यो नगरलाई अझ समृद्ध बनाउनको लागि के कस्ता कदमहरू नगरपालिकाले चाल्नुपर्छ त्यसका सुझाव लगायतका विषयवस्तु केन्द्रित हामी बहस गर्दै आएका छौँ। र आजको श्रृङ्खलामा पनि हामी समग्र वडा नम्बर 4 को विकास निर्माणको काम कसरी अगाडि बढेको छ, वडा नम्बर 4 वासीले वडा नम्बर 4लाई अझ समृद्ध बनाउनको लागि उहाँहरूको योजना के छ र नगर प्रमुख समग्र नगरपालिकाले के कस्ता कामहरू गर्दा वडा नम्बर 4 अझ समृद्ध हुन्छ भन्ने बारे प्रश्नहरू लिने र ती प्रश्नको जवाफ दिने क्रममा हामी यहाँ छौँ। र जनतासंग मेयर कार्यक्रम नगर प्रमुखसँग प्रत्यक्ष जनताले प्रश्न राख्ने कार्यक्रम हो। हामी स्थानीय सरकारको अभ्यासमा छौँ। अझ सङ्घीयताको यो कार्यान्वयनको चरणमा नागरिक भनेको सबैभन्दा अगाडि, नागरिक जनता जनार्दन पनि भन्ने गरिन्छ। लोकतन्त्रका सबैभन्दा अगुवा नागरिक नै हुन् र नागरिकले दिएका सुझाव अनुसार जनप्रतिनिधि हिँड्न सके भने समग्र विकास निर्माणको गतिविधिले मूर्त रूप लिनेछ। र त्यसो हुँदाखेरि नगर प्रमुखसँग समग्र बाणगंगा नगरवासीले के कस्ता आशा अपेक्षाहरू राख्नुभएको छ भनेर यो कार्यक्रम डिजाइन गरेर हामी समग्र सबै वडामा पुग्ने क्रममा हामी वडा नम्बर 4 मा छौँ। आजको श्रृङ्खलामा ढिला नगरी म सबैलाई स्वागत गर्छु। आजको यस कार्यक्रममा नगर प्रमुख चक्रपाणी अर्याल, त्यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष छवि रेश्मी, त्यसैगरी यस वडा नम्बर 4 का वडा समितिका सदस्यहरू, टोल विकास संस्थाका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विभिन्न राजनीतिक दलका यस वडाका नेताहरू लगायत महिला सज्जनवृन्द लगायत सबैको उपस्थिति रहेको छ। सबैलाई म कार्यक्रम जनतासंग नगर प्रमुखमा एकमुष्ट रूपमा स्वागत गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नगर प्रमुखज्यू, स्वागत छ तपाईँलाई।
नमस्कार।
हामी वडा नम्बर 4 मा छौँ। वडा नम्बर 4 मा छौँ। तपाईँ यस वडाको वडावासी पनि हो। समग्र वडा नम्बर 4 को विकास निर्माणको काम कसरी अगाडि बढेको छ, यहाँबाट सुरु गरौँ।
अब यो विकास निर्माणको काम कसरी अगाडि बढेको छ मैले भनिरहनु परेन। त्यो कुरा चाहिँ यसको कार्यान्वयन भूगोलमा हुने हो। वडाका सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूले देखिरहनु भएको छ। समग्रमा यो वडा फेरि एउटा महत्त्व बोकेको वडा पनि हो। अहिले चाहिँ यसको केन्द्र यो हाम्रो नगरपालिकाको केन्द्र हाइवे छेउछेउतिर गए पनि पहिला यो धेरै गाविसको नेतृत्व गरेर यसको मूल केन्द्रको रूपमा गजेडा यो बजारलाई मानिन्थ्यो र अहिले पनि यसको आफ्नै महत्त्व छ। त्यसैले यो वार्ड नम्बर 4 एक हिसाबले यो जितपुर तौलिया सदरमुकाम जाने सडकको बिच भागबाट पनि गएको छ र अर्को हाइवे पनि योसित जोडिएका छन् र यसरी चाहिँ समग्रमा यो 4 नम्बर वडाको विकास निर्माणको उसले मुकाम जस्तै हो, 4 नम्बर मुकामै हो, जस्तै होइन मुकाम हो यो
बाणगंगाको मुकाम जस्तै यो वडा नम्बर 4। अनि वडा नम्बर 4 मा बसाइसराई दर के छ र जनसङ्ख्याको चाप पनि उच्च छ जनघनत्वको हिसाबले,
छ। यो जनसङ्ख्याको हिसाबले हाम्रो वडामा तेस्रो चौथो वडाभित्र पर्छ र यसको चाहिँ स्थानान्तरण भएर माइग्रेसन भएर बसाइसराई गरेर आउने दर पनि यसमा तीव्र छ। र
तर जग्गा अलि महँगो छ यहाँ।
यो बजार सुरुदेखि नै बजार केन्द्रित भएको हुनाले र यो राजमार्ग र सदरमुकाम जोड्ने सडकहरू भएको कारणले पनि यहाँको चाहिँ अन्यको तुलनामा अलिकति जग्गाको दर रेट चाहिँ अलिकति हाई छ।
अनि समग्र वडा नम्बर 4 मा कृषिको क्षेत्र, अरू औद्योगिक क्षेत्रको सम्भावना के छ, यहाँ चाहिँ यसले आफ्नो पहिचान कसरी बनाएको छ?
अब यो हाम्रो यो 4 नम्बर मात्रै होइन, नगरपालिकाका सबै वडाहरूको मूल आधार भनेको कृषि नै हो र यो कृषि नै मूल पेसा हो। त्यसपछि अरू सहायक पेसाहरू, अरू जागिर भयो, व्यापार भयो, अरू चाहिँ वैदेशिक रोजगारीमा पनि हुनुहुन्छ, अरू केही होटल व्यवसाय भयो, अरू विभिन्न सहायक पेसाहरू छन्, तर मूल कृषि नै हो अरू वडाको तुलनामा। र यसमा चाहिँ अलिकति 4 नम्बर अब अलिकति बजार क्षेत्र पनि बढी भएको हुनाले जग्गा जमिनहरू खण्डीकरण भएका छन्। त्यस कारणले कर्मश पहिलाको भन्दा यो कृषियोग्य जमिनहरू घट्दै गएका छन् यो खण्डीकरणले गर्दा र बसोबासको तीव्र चापले गर्दा। तैपनि यसका चाहिँ जति हामीसँग जमिनहरू 4 नम्बरमा छन्, यसको चाहिँ मूल आधार भनेको कृषि नै हो। फेरि
अब यो साबिक गजेडालाई अहिले दुईवटा वडामा विभाजन गरिएको छ, अनि वडा नम्बर 3 र 4लाई छुट्याइएको छ र वडा नम्बर 4मा गर्नुपर्ने एकदम कामहरू के के छन्, जस्तो तपाईँको मनमा अझै यो चाहिँ बाँकी छ भन्ने जस्ता काम छन् कि लगभग लगभग एक लेभलले चाहिँ यहाँको विकास निर्माणको कामहरू चाहिँ हामीले गरिसकेका छौँ,
हजुर होइन, अब यो एक हिसाबले आधारभूत आवश्यकताका पूर्वाधार, आधारभूत पूर्वाधारका आवश्यकताहरू त एक खालका चाहिँ पुरा भएका छन्, तर त्यो अब चाहिँ मान्छेको सूचना टेक्नोलोजी अनि आवश्यकता अहिलेको चाहिँ आधुनिकतातर्फ जाँदा त्यतिले पूर्ण हुँदैन। पहिला हामीले बिजुली नहुँदा एउटा बिजुली बाल्दा मात्रै हामी सन्तुष्ट हुने अवस्था थियो। हामीसँग पहिला एउटा कालो पत्र एउटा पनि केही थिएन, ग्रेभेल बाटोले मात्रै सन्तुष्टि हुने अवस्था थियो। अहिले ग्रेभेल हुँदै कालो पत्रे हुँदा पनि अब चाहिँ त्यो कालो पत्रे पनि प्रिमिक्सको त्यो पद्धतिलाई क्वालिटी चाहियो।
अझै क्वालिटी चाहियो भन्ने छ।
अब चाहिँ अक्सपाल प्रविधि भयो, अरू अरू विभिन्न प्रविधिका छन्। अब त्यसपछि सौन्दर्यीकरणका कुरा आए, पिच भइसकेपछि गजेडामा बत्तीहरूका सौन्दर्यीकरण आए, अब हरियालीका कुराहरू आउँछन् भोलि। त्यसरी चाहिँ मान्छेको मानव जीवनको सभ्यतामा नयाँ नयाँ कुराहरू चाहिँ माग हुँदै जान्छ सूचना टेक्नोलोजीले। त्यसले चाहिँ कहिले पनि मान्छेका आवश्यकता पुरा हुँदैनन्। विकसित मुलुकहरूमा पनि विकास सकिने भए त अरू विकसित मुलुकमा स्रोत साधनले सम्पन्न मुलुकहरू पनि यतिखेर सबै कुरा केही गर्न नपर्ने भएर बसेका हुन्थे। तर पनि मानवीय आवश्यकता यो चाहिँ अहिलेको समय परिस्थिति अनुसार नयाँ नयाँ मागहरू थपिँदै जान्छन्। त्यसलाई त्यो सूचना र त्यो मागलाई हामीले समायोजन गरेर आवश्यकताहरू हाम्रो स्रोत साधनलाई पनि ख्याल गरेर स्रोत साधनले एउटा समुचित स्रोत साधनलाई उपयोग गरेर एउटा अहिलेको चाहिँ माग र अहिलेको प्रविधि र अहिलेको समय अनुसारको ती आवश्यकताहरू पुरा गर्दै जाने हो।
अब चुनावमा के बोल्नु भएको थियो र के पुरा गर्दै हुनुहुन्छ र आजको यो कार्यक्रमबाट कस्तो प्रकारको प्रश्नको अपेक्षा राख्नु भएको छ? अब तपाईँ त यहीँको बासिन्दा भएको कारणले बिहान साँझ सधैँ ठोक्किनुहुन्छ होइन,
चुनावमा बोलेका कुराहरू हामी क्रमशः पुरा गर्दै गइरहेका छौँ र धेरैजसो पुरा पनि भइसकेका छन्।
यहाँ के बोल्नु भएको थियो, के गर्छु भन्नुभएको थियो?
यहाँ सडक, सिँचाइ, शिक्षा, स्वास्थ्य, भूमि एउटा चाहिँ
समस्या।
सुकुम्बासी अव्यवस्थित बसोबासीहरू र सुकुम्बासी भूमिको समस्या हल गर्ने आधारभूत तहमा यिनै हुन् कुराहरू जो यहीमा केन्द्रित भएर हामी काम गरिरहेछौँ।
वडा अध्यक्ष हामीसँग हुनुहुन्छ। आज वडावासी समक्ष कस्तो प्रश्नको अपेक्षा गर्नुभएको छ?
हाम्रो खास आज चाहिँ हामी प्रत्यक्ष यो अहिले तपाईँहरू यहाँ उपस्थित भनेको 10,422 जनाको प्रतिनिधि भएर उपस्थित हुनुभएको छ हाम्रो वडावासी। तब तसर्थ तपाईँहरूले के भने मनमा लागेको कुरा यो गरिदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो, यो भएको छ, अब यो हुन बाँकी यो छ भन्ने तरिकाले त्यो प्रश्नहरू आयो भने हामीले कतिसम्म समेट्न सक्छौँ र अहिलेसम्म 3 वर्ष गरेको कुरामा हामी तपाईँहरू कतिको सन्तुष्ट हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो। त्यो भएर खुलेर खुलस्त कुरा राख्नुहुन्छ भन्ने अपेक्षा गरेको छु।
भनेपछि यतैबाट प्रश्न आएपछि हामी चाहिँ तपाईँहरूको जवाब यताबाट दिन्छौँ। अब हामी नागरिक समक्ष जान्छौँ, वडा नम्बर 4 वासी समक्ष।
र मेरो नाम दलबहादुर कुँवर। म राजनीतिक रूपमा चाहिँ राष्ट्रिय जनमोर्चाको जिल्ला उपाध्यक्ष र नगर कमिटीको अध्यक्ष र सम्पूर्ण यहाँहरूले बोलाएको ठाउँमा म गएर त्यहाँ आफ्नो मनमा कुरा राख्ने गरेको छु। र आज स्थानीय मुद्दा नगरको चासो जनतासंग मेयर भनेर यहाँ जुन एउटा शीर्षक छ, कार्यक्रम छ, यसलाई चाहिँ यहाँहरूले राखेकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरा प्रश्नहरू केही छन् र म हिजो पनि आएको थिएँ। आउँदा अब मैले मना लागेको कुरा त गर्नु पर्यो भन्नुभएको छ अध्यक्षजीले पनि। यहाँ अलिकति फोहोर सोहोर देखेका थिएँ मैले। हाम्रो सदस्यलाई पनि भने, हाम्रो अझ किशोरजीलाई पनि भने के चालो यस्तो भएन नि, यो त सफा गर्नु पऱ्यो नि भने आज छ्याक्क भएको रहेछ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज सफा छ एकदम। हिजो त यहाँ के थियो के थिएन अब त्यो नभनौँ अहिले। त्यसपछि अब मैले चाहिँ इलाका प्रशासनको बारेमा हामीलाई चासो छ। मेयर साहबसँग मैले राखेँ। इलाका प्रशासन आउँदैछ भनेर हामीले डेन्टिङ पेन्टिङ सबै गरेर तयार भएको छ। झन्डै 4.75 लाख जति यहाँ खर्च पनि भएको छ, सुन्नमा आएको छ। र इलाका प्रशासन किन ढिला गरिएको हो? यो आउने कि आउने होइन? मेयर साहबबाट यो हामीलाई चाहिँ यो उत्तर चाहियो। र अर्को कुरा, हामी धेरैदेखि यो बाटोबाट धुलो खाएर हामी पीडित छौँ। र अहिले रूपन्देहीको चाहिँ जुन यो ट्र्याक्टर आतङ्की छ भन्नुहोस्, मेयर साहबलाई पनि यही बाटो हिँड्नुहुन्छ, थाहा छ उहाँलाई पनि। चक्रजी अब चाहिँ यो बनाउनु पऱ्यो भनेको हुन्छ त, यो हुन्छ, अब त तयार हुन्छ भन्नुभएको छ, आश्वासन दिनुभएको छ। यो कहिलेसम्म हुने हो, यो भइदिएमा यो मुकाममा आउने बाटोमा अति जरुर छ। यसलाई सबभन्दा चाँडो अध्यक्षजी र मेयर साहबले चाहिँ नि उहाँहरूकै पालामा यसलाई चाहिँ नि कालो पत्र गरेर छ्याक्कै यहाँ बाटो आउने चाहिँ गराइयोस् भन्ने मेरो चासो छ। र यो बजारलाई पनि व्यवस्थित गरेर जुन अहिले टहरा बनाउन लागि छ त्यो टहरामा पुरा गरेर पनि यो बजारलाई पनि त्यहाँ व्यवस्थित गरेपछि यहाँ नखुलेका सटरहरू पनि खुल्नेछन् र व्यापारीले पनि आफ्नो चाहिँ व्यापार गर्न पाउनेछन्।
मेरो नाम मुक्तबहादुर थापा, म यहीँ गजेडावासी। मेरो प्रश्न छ दुवैजनालाई, यस बाणगङ्गा नगरपालिकाको सर्वाङ्गीण विकासको लागि मेयर साहब र वडा अध्यक्षज्यूको बालबालिकाहरूको लागि, लागु पदार्थको लागि, दुर्व्यसनीको लागि, युवाहरूको लागि, महिलाको लागि, दलितको लागि, किसान मजदुरको लागि, ज्येष्ठ नागरिकको लागि स्वास्थ्य, शिक्षा, रोजगारीको बारेमा यहाँहरूको के आगामी वर्षको प्लान छ? अर्को कुरा, अर्को प्रश्न म विशेष गरी नगर प्रमुखज्यूलाई, हाम्रो बाणगङ्गा नगरपालिकामा आन्तरिक आय व्यय हुन्छ कि हुँदैन? हुन्छ भने त्यो आन्तरिक आय व्यय व्यवस्थापन के कसरी भएको छ, त्यो हामीलाई जनतालाई सुसज्जित गराउन मिल्छ कि मिल्दैन?
म भीमराज साई, एउटा सचेत नागरिक र पेसाले शिक्षक। मलाई किन खुसी लाग्यो भने आज फर्स्ट टाइम यो यसरी सार्वजनिक रूपमा आदरणीय मेयर साहबसँग र हाम्रो वडाध्यक्षसँग यसरी प्रत्यक्ष भेटघाट भएर मेरो केही जिज्ञासाहरू राख्न पाउँदा म खुसी छु। धन्यवाद आयोजकलाई। विकास त निरन्तर चल्ने प्रक्रिया हो। यो वार्ड नम्बर 4 मा पनि चलेको छ, समग्र यो नगरपालिकामा पनि चलेको छ। पूर्वाधारका विकास, पूर्वाधार सम्बन्धीका राम्रा कामहरू भएको छ, त्यसलाई हामी सबैले सकारात्मक रूपमा लिनैपर्छ। तर अघि मलाई विशेष गरी म शिक्षासँग सम्बन्धित भएको हुनाले मेरो ध्यान त्यतापट्टि छ। मलाई धेरै खट्केको म यो हाम्रो सङ्घीय र यो चाहिँ सङ्घीय चुनावमा पनि मैले नेताजीहरूसँग राखेका थिएँ, उम्मेदवारहरूसँग। विशेष गरी हाम्रो यहाँको बच्चाहरू धेरै नजिकको रूपन्देहीमा अध्ययन गर्न जान्छन्। एकचोटि मैले गनेँ, गाडीमा गन्दाखेरि एभरेस्टको, होराइजनको, अक्सफोर्डको अनेक विद्यालयहरू यहाँ आएर हाम्रो गाउँ गाउँबाट, टोल टोलबाट बच्चा लगिराखेको छ। यसको मतलब हाम्रो बच्चाहरू मात्रै गएको होइन, यहाँको हाम्रो चाहिँ रोजगारीको दर पनि घट्यो, किनभने त्यो पैसा उता गइराखेको छ। अहिले त स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले यो कुरालाई रोक्नको लागि कसरी हुन्छ एउटा चाहिँ मास्टर प्लान बनाएर विद्युत वर्गसँग बसेर यसलाई रोक्न सकियो भने हाम्रो बच्चा नानीहरू पनि सुरक्षित हुने, समयको बचत हुने, पैसाको बचत हुने र स्थानीय यहाँ चाहिँ हाम्रो इकोनोमिक यो जुन छ चलखेल बढी प्र्याक्टिस हुने, यसले लाभान्वित हुन्छ। यो कुरालाई आदरणीय यो चाहिँ एउटा नगरले मात्रै अलिकति इफोर्ट गर्न सक्दैन कि जस्तो लाग्छ र आदरणीय मेयर साहबबाट यो कुरा सङ्घीय सरकारमा पुगोस् र राम्रो यहाँ राम्रो अरू वैकल्पिक लागु विज्ञानको अझै एउटा चाहिँ राम्रो कलेज यहाँ भयो भने यहाँको बच्चाहरू धेरै रोकिन्थे। अरू आर्ट्सहरूका एजुकेसनका बच्चाहरू यहीँ रोकिएको छ, राम्रो कुरा हो। र यी साइन्स फ्याकल्टीको बच्चाहरू यहाँ रोक्नको लागि एउटा चाहिँ विशेष खालको कार्यक्रम सङ्घीय सरकारबाट माग गरेर स्थापना होस्। यो मेयर साहबले यसलाई चाहिँ मनमा लिएर यसलाई अगाडि बढाउनु भयो भने हजुर सफल हुनेछ भन्ने मलाई विश्वास छ। अर्को कुरा, यो समाजको विकासको क्रम एउटा चाहिँ होरिजेन्टल हुन्छ, एउटा भर्टिकल हुन्छ। होरिजेन्टल र भर्टिकलको विकासको आधारमा दुईटैलाई समानुपातिक रूपले लानुपर्छ। यो वार्ड नम्बर 4 मा मात्रै होइन, यो नगरभरिमा सबै मान्छेको इकोनोमिक स्ट्याटस एउटै छैन। इकोनोमिक स्ट्याटस नभएको मान्छेहरूलाई कसरी वर्गीकृत गरिराखेको छ यो नगरले, त्यसलाई ध्यान दियोस्, वर्गीकृत गरोस् र कुन मान्छेसँग कति शक्ति छ, आर्थिक शक्ति कति छ, त्यस्तो मान्छेलाई पहिचान गरेर उसको आवश्यकताहरू, विभिन्न खालका आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि पनि नगरले योजना ल्याउन जरुरी छ। अर्को कुरा स्थानीय करहरू र विशेष गरी यो चाहिँ यो क्षेत्र हाम्रो यो नगर कृषिमा एग्रो बेस्ड, कृषिमा आधारित परम्परागत खेतीमै अझैसम्म यो यहाँका मान्छेहरू चाहिँ निर्भर छन् र आर्थिक रूपले त्यति सम्पन्न छैनन्। केही मान्छे 5% मात्रै होला जस्तो मलाई लाग्छ, त्यति साह्रो मलाई डाटा त थाहा छैन। न्यून आयका भएका मान्छेहरूको लागि पनि स्थानीय करहरूले धेरै यो चाहिँ बोझ बनाइराखेको छ, त्यसलाई पनि सुधार गर्न जरुरी छ कि जस्तो लाग्छ। त्यसमा पनि ध्यान जाओस्, वार्डको जाओस्, नगरको जाओस्। र अनि फेरि ठुलो खालको विकासहरू अलिकति स्थानीय सरकारले गर्न नसक्ने विकासहरू, ठुल्ठुला विकासहरूको आयोजनाहरू यहाँ पनि ल्याइयोस्। विशेष गरी कृषिमा आधारित एग्रो बेस्ड यो चाहिँ प्रोडक्सनलाई हामीले प्राथमिकता दिँदै त्यस सम्बन्धीका हामीले केही साना खालका लघु उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने यहाँ आर्थिक उन्नति पनि हुने, मान्छे रोजगारी पनि हुने, मलाई त्यस्तो लाग्छ। त्योतर्फ पनि नगरले ध्यान दियोस्। र अन्तमा यहाँ चाहिँ युवाहरू विचलित भएको धेरै देखिन्छन्। युवाहरूलाई चाहिँ रोक्नको लागि विभिन्न हिंसामा लाग्ने, विभिन्न खालको विकृतिकोतिर लाग्ने यहाँ देखिएको छ। यो कुरा पनि आयो, त्यसलाई पनि रोक्नको लागि आगामी कार्यक्रमहरू के के छ त्यसको बारेमा प्रश्न होस् र नगरले गरेका विकास, वार्डले गरेका विकासहरू, सबै खालका विकासहरूको अपडेट होस्। कहिले कहिले म इमेल पनि हेर्छु, इमेलमा पठाएको प्रश्नको रेस्पोन्स हुँदैन, यो किन होला? त्यहाँ चाहिँ IT विभागको को हुनुहुन्छ उहाँले पनि ध्यान दिनुपर्छ। त्यता इमेलहरू आइराखेको हुन्छ, के के सोधिन्छ, त्यतातिर अलिकति त्यो ध्यान पुगेको छैन। र यति भन्दै वार्ड नम्बर 4 मा यो विशेष कार्यक्रम भएको हुनाले, राखेको हुनाले मैले वार्ड नम्बर 4 लाई धन्यवाद दिँदै।
हरिहरपुरबाट। मेयर साहबलाई हाम्रो सबै सम्पूर्ण सुकुम्बासीहरूको समाधान गर्छु भनेर अघि अघि बढाइराख्नु छ कुराकानी, आजसम्म केही भएको छैन। आश्वासन मात्रै दिनुहुन्छ, अघि बढ्ने कोही छैन। म जस्ता सुकुम्बासीहरू धेरै होलान्, तर आवाज उठ्दैन। गर्छौँ भन्ने सबै आउँछन्, गरेर देखाउने कोही छैन। यहाँहरूलाई सबैलाई सूचना दिएर कहिलेसम्म हुन्छ मेयर साहबलाई यही मेरो।
टेकबहादुर थापा, गजडा निवासी र म गजडा टोल विकासको अध्यक्ष पनि। मेरो प्रश्न के छ भने अब विकासका कामहरू त गति लिँदै गएका छन्, अझै पनि होला। सबभन्दा खड्केको कुरा के छ भने अब हामीले प्रहरी चौकी गजडामा ल्याइयो, ल्याएर आज त्यसलाई कहाँ राख्ने भन्नेको ठुलो समस्या छ। हामीसँग जमिन जग्गा छैन। यो जग्गा उपलब्ध गराउनको लागि ठुलो कुरा भनेको त आर्थिकै हो। अब आर्थिक भए त हामीले जग्गा किनेर पनि राख्न सकिन्छ होला र यसको लागि पनि हामीले एउटा समूह बनाएर हामी लागेका छौँ र यसमा नगरबाट केही हुन्छ कि हुन्न यसको अपेक्षा राख्दछु। र अर्को म कृषक हुँ। कृषकको तर्फबाट हाम्रो जग्गाको वर्गीकरण गर्दाखेरि वार्ड नम्बर 4 टोटली नै आवास जस्तो छ। अब यो हिसाबले आवासै गर्ने हो भने त अब भोलि बिहान हामीलाई कृषि सामग्री अब मल चाहिन्छ। अब हामीले मल कहाँबाट लिने? अब अहिले प्लटिङको सिस्टम छ, कच्ची बाटो नगएको ठाउँ छैन। कच्ची बाटो गए पनि कालोपत्रे गए पनि त्यहाँबाट 200 मिटर जग्गालाई आवास भनेर दिएको छ। त्यो हिसाबले गर्ने हो भने त हाम्रो खेत त पुरै आवासमै जान्छ। आवासमा गयो भने त हामीले खाद्य मलहरू बिउ पाउन गाह्रो पर्छ कि। यसलाई पनि बस्तीको जग्गामा एउटा घर छोडेर करेसाबारी छोडेर बाँकी जग्गालाई कृषिमा लगे कस्तो हुन्थ्यो होला, यो मेरो अनुरोध हो। र अर्को यो हाट बजार सम्बन्धी छ। हाट बजार बन्ने क्रममा छ, गति पनि राम्रै लिएको छ र प्रशासन कार्यालय अहिले वार्ड नम्बर 4 मा आउने कुरो छ। प्रशासन कार्यालय आउने बित्तिकै हामीले हाट बजार बिहिबार लगाउन असमर्थ हुने जस्तो छ, किनभने कार्यालयमा काम गर्न त अपाङ्ग पनि आउँछन्, बुढाबुढी पनि आउँछन्, तिनलाई बाटो रोकेर हामीले बजार लाउन पनि असम्भव जस्तो देखिन्छ। यसलाई तीव्र गतिमा काम गरेर छिटोभन्दा छिटो बजारलाई पनि सार्नुपर्नेछ। त्यहाँ गर्नुपर्ने कामहरू धेरै पनि छन्। पहिला त खानेपानीको चाहियो, अनि टोयलेटको व्यवस्था हुनुपऱ्यो, लाइटको व्यवस्था हुनुपऱ्यो। यसको लागि पनि नगरले चासो दिएर छिटो छिटोभन्दा छिटो काम गरिदिनुहुन्छ भन्ने।
सबैमा मेरो नमस्कार। यो गजडा सुन्दरी नामाकरण रहेको छ। मैले असुन्दरी भन्छु। पूर्व हेर्दाखेरि सबै फोहोरै फोहोर देखिन्छ, पश्चिम बाटो बनाइएको छ, सबै माल सामान सबै राखेर बाटो हिँड्न साइड रोडमा हिँड्दै हिँड्दैनन्। त्यसो भएको हुनाले यो पूर्वपट्टिको लागि हामीले सुन्दरी बनाउनलाई कहाँबाट पहल हुनुपर्ने हो, एउटा त्यो गर्नुपर्ने। यहाँ म सरिफ भन्छु, मेरो नाम केशवराज आचार्य हो, म गजडा निवासी। यो सुन्दरी बनाउनलाई हाम्रो 4 नम्बर वडा छन्, यसलाई लम्बाइ चाहिँ गराइदिएमा अझ राम्रो हुन्छ। 4 नम्बरको सिमाना छन्।
र किनभने तल गयो सबै दुर्गन्धै दुर्गन्ध, मान्छेको जनचेतना अझै छैन, सबै लगेर गोलामा फाल्छन्, मरेका सिनु सानो सबै भएभरिका तल लगेर तलको मान्छे बस्तीलाई नाक थुनेर हिँड्नुपर्छ। भनेपछि यसको व्यवस्था कताबाट हुने हो? यो सङ्घीयमा पर्ने हो कि प्रदेशमा पर्ने हो कि हाम्रो पालिकामा पर्ने हो? यसलाई चाहिँ अगाडि बढोस् र साइड बाटोलाई चाहिँ खोलियोस्। म डोरमेप बनाउनु नै सबभन्दा बुद्धिमानी हो। म सुरुदेखि टोल विकासको अध्यक्ष हुँ। मैले कोरेका डोरमेपहरू अहिलेसम्म बनिरहेका छन्, किनभने हामीले पेस जे गरेका थियौँ त्यस बेलामा हाम्रो संयुक्त टोलीले र त्यस बेलाका सदस्यहरूले, त्यस बेलाका अध्यक्षज्यूहरूले सबैले हामीले पेस गरेका कार्यक्रमहरू सबै चाहिँ हुँदै गएका छन्। यो बजार चाहिँ सार्ने भनेर डोरमेप हामीले नै बनाएको हो पहिले सुरुमै। त्यहाँ झगडा पनि पर्यो, पहिला 60 लाख रुपियाँ आएको थियो, त्यो लेस सहेर पनि गयो। यहाँ झगडा आएको आपसमा झगडा गर्दाखेरि उसले कहिले कहिले खेलकुद तान्ने, कहिले कसले तान्ने, कहिले कसले तान्ने गर्दाखेरि त्यो त्यत्तिकै बन्द भएको थियो। र पछि चाहिँ साथीहरू हाम्रो चाहिँ अहिलेको वडाध्यक्षज्यूले को पहलमा त्यहाँ काम भइरहेको छ र एउटा पुल बनाउने हामीले योजना गरेका थियौँ गत साल, त्यो पुल बनेन भन्ने मैले सुनेको छु। म हेर्न त गएको छैन, कारण के होला? कारण बन्न सोरेको भएको सबै सेक्टापट्ट सबै ठिकठाक भएको पुल नबन्दाखेरि जनतालाई वारिपारी चाहिँ यसो सुन्दरीमा हेर्न पनि अप्ठ्यारो परिरहेको छ। त्यहाँ जबैयाको सुरुवात चाहिँ हामीले डिभिजन कार्यालय अर्घाखाँचीबाट सिँचाइ उसबाट ल्याएर हामीले चाहिँ पहिला मूललाई संरक्षण गऱ्यौँ, त्यसको क्रमशः गर्ने भन्दाखेरि त्यो अर्धमा रहेको छ। त्यसलाई पुरा होस् भन्ने म कामना चाहन्छु, किनभने मैले जताकतै एकैचोटि हुन्छ भन्ने होइन। र यसलाई चाहिँ सुन्दर बनाइदिनु, गजडा सुन्दरी नगर नामकरणलाई अझ सुन्दरीकरण भइदियो र साइड रोडलाई सञ्चालन भइदियो भने अति राम्रो हुन्छ भन्ने कुरा मैले कामना गर्दै।
धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। सबै प्रश्नको जवाफ मेयर साहबले दिनुहुनेछ, लेखेर पनि राख्नुभएको छ। सर्वाङ्गीण विकासको लागि नगरले के कस्ता योजना बनाउँदै हुनुहुन्छ भन्ने एकदम महत्त्वपूर्ण प्रश्न छ। शिक्षा स्वास्थ्यदेखि लिएर आएर लागु औषध समग्र जुन मानव विकासको सूचकाङ्कका आधारहरू छन् त्यसमा नगरको योजना के छ?
अब अघि मुक्तिजीले भन्नुभयो यसको चाहिँ विद्यार्थी, युवा, महिला, अपाङ्ग, ज्येष्ठ नागरिक यी सबैको एउटा सर्वाङ्गीण विकासका लागि हामीले वर्षको सुरुमै नगर प्रमुखले प्रस्तुत गरेर नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्छौँ। हामीसँग 99 बुँदे नीति तथा कार्यक्रम छन्। त्यो किताब चाहिँ यहाँहरूले रातो किताब भनिन्छ, त्यो नगरपालिकाले प्रकाशन गरेको छ। यहाँ सबैभन्दा यो एक घन्टाको कार्यक्रममा धेरै हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरूको प्रश्नहरू छन्, सबैको जवाफ दिनुपर्छ र उहाँले सोध्नु भएको जवाफ चाहिँ एकदम सान्दर्भिक छ, तर समय अभावले यहाँ एक घन्टा पनि सकिन्न त्यो उहाँको मात्रै प्रश्न। त्यस कारणले त्यो रातो किताबमा नीति तथा कार्यक्रम हाम्रो चाहिँ छ। त्यो भित्र सबै महिलाका कार्यक्रम छन्, दलितका कार्यक्रम छन्, अपाङ्गका कार्यक्रम छन्, अनि ज्येष्ठ नागरिकका कार्यक्रमहरू छन्, अरू युवाहरूको चाहिँ अब लागु औषध दुर्व्यसन विरुद्धका कार्यक्रमहरू छन्, युवाहरूका खेलकुदका कार्यक्रम छन्, सबै त्यसमा भित्र छन्। त्यो कार्यक्रम लेखिएको मात्रै होइन, नीति तथा कार्यक्रम बनेपछि त्यो नीति तथा कार्यक्रमलाई सम्बोधन गरिएर बजेट त्यसलाई टच गरेर त्यसलाई छोइएर नीति तथा कार्यक्रम भनेपछि त्यसको बजेट त्यसलाई पूर्ण गर्नलाई बजेट विनियोजन गरिएको हुन्छ। त्यस कारणले यी धेरै कार्यक्रमहरू हाम्रो नीति तथा कार्यक्रमहरूमा छन्। यहाँ चाहिँ अलि समय त्यो सबै कुरा भन्दा अभाव होला, कार्यक्रम भइ पनि रहेका छन् हाम्रा ती यिनी अहिले जुन कार्यान्वयन भइरहेका छन् वर्षभरिमा नीति तथा कार्यक्रम र त्यो बजेट हामीले चाहिँ ल्याएपछि यही त्यसैभित्र रहेर यो कार्यान्वयन भइरहेका छन् अहिलेसम्मको। अर्को कुरा,
अब यो इलाका प्रशासन कार्यालय कहिले आउने भन्ने छ?
अब यो इलाका प्रशासनको कार्यालय हामीले गर्ने माग हो, हामीले मागेका छौँ। विशेष गरेर वडा अध्यक्षको पहलमा यहाँको नगरवासी दाजुभाइ दिदीबहिनीहरूको यो वडावासी दिदीबहिनीहरूको माग अपेक्षा त्यसको नेतृत्व वडा अध्यक्षले गरिरहनु भएको छ। अब त्यो यहाँ चाहिँ हामीले माग गरेका हौँ। हाम्रो पहिला योभन्दा अगाडिको सिडिओ साहब हुनुहुन्थ्यो विश्वप्रकाश अर्याल, उहाँले आफै आएर भाडामा माथि केन्द्रबाट यो चाहिँ भाडा चाहिँ पठाएन, भाडामा राख्न चाहिँ कार्यालय चाहिँ खर्चिलो भयो, यहाँ आन्तरिक खर्चको व्यवस्थापनले सकेन। त्यस कारणले यो चाहिँ तपाईँहरूले एउटा चाहिँ घर चाहिँ खोजिदिनु पऱ्यो, हामीले चाहिँ भाडा तिर्न सकिएन भनेपछि हामीले केही वडाहरू हामीले प्रस्ताव गरेका थियौँ। 1 नम्बरको वडा कार्यालय पनि प्रस्ताव गरेका थियौँ, अहिले जहाँ सञ्चालित छ र यो गरेका थियौँ। उहाँहरूले यसलाई चाहिँ रुचाउनु भयो भन्नु पऱ्यो, यो चाहिँ ठिक छ भन्नुभयो। त्यसो अनुसारको रङ रोगन सबै गर्नु पऱ्यो। हामीले अलिकति खर्च पनि गरेका छौँ।
अनि सिडिओ फेरिनु भयो, कुरो फेरियो।
त्यसपछि कुरो फेरिएको छैन, उहाँ चाहिँ सरुवा भएर जानुभयो। अहिले नयाँ सिडिओ साहब आउनु भएको छ, उहाँ पनि प्रखर युवा हुनुहुन्छ। त्यसपछि कार्यपालिकाको निर्णय चाहियो त्यहाँ चाहिँ भन्नुभयो, कार्यपालिकाले निर्णय गरेर पठाएका छौँ हामीले। त्यो कुरामा वडा अध्यक्ष निरन्तर त्यसको नेतृत्व गरेर लागिरहनु भएको छ। मलाई त्यो यति कुरा मैले जानकारी गराएँ, किनभने त्यो सङ्घीय सरकार भएको हुनाले हाम्रो खटन पटनले उहाँहरू आफ्नै सिस्टम, आफ्नै कार्यालयहरू, आफ्नै उ छ हुनुहुन्छ। यो सङ्घीय कार्यालय एउटा गृह मन्त्रालय अन्तर्गतको सङ्घीय कार्यालय भएको हुनाले उहाँहरूले त्यो आउने नआउने नीति निर्णय गर्ने उहाँहरूको छ। तर हामी पूर्ण रूपले तयारी अवस्थामा छौँ र मैले यो कुरा चाहिँ यति कुरा जानकारी गराएँ। र यो हाम्रो दलबहादुर दाइले सडक चाहिँ यो धुलाम्बे भएको भन्नुभएको छ। यो चाहिँ धुलाम्बे त त्यति साह्रै होइन, तर भत्किएर जीर्ण छ, बनाउनै पर्ने अवस्था छ। यो अब यो अवस्था चल्ने अवस्थामा छैन। अहिले हामीले यो नगरपालिका यो यहाँ चोकदेखि भएर त्यो प्रतीक्षालय हुँदै झुङ्गा भक्तौली हुँदै रूपन्देही जोड्ने सडकलाई प्रस्ताव गरेका छौँ। सम्भवतः यो अहिले 2 करोडको बजेट होला हामीले हालेका छौँ हाम्रो सम्पूरक बजेटमा। तर डिपिआर गर्दा चाहिँ यति भाग चाहिँ छोडेको छ त्यसले। यो नाप्दा कसो भयो, यो बजारको यति भाग चाहिँ छुटेको छ। हामीले त्यसले जोडेन भने पनि हामी नगरको योजनाबाट हाम्रो यो यहाँहरूले कुरा उठाउनु भयो ठिकै, नउठाए पनि हामीले चाहिँ एउटा चाहिँ बजारको महत्त्व चाहिँ बोकेको बजार यो चाहिँ अलिकति अव्यवस्थित यहाँनिर राम्रो भएन भन्ने चाहिँ हामीलाई लागेको छ। यतातिर चाहिँ 2 करोड सम्भवतः 2.25 करोडको बजेट होला यो त डिपिआर गराउँदा यति खण्ड चाहिँ छुटाएछ। त्यो छुटाए पनि यसलाई चाहिँ हामीले फेरि त्यसमा समावेश गरेर लैजाने योजनामा छौँ। यो वर्ष यो हाम्रो पालामा होइन, यही आर्थिक वर्ष, आर्थिक वर्ष भनेको अब आउने असार, यो असार छोडेर, यो असार छोडेर यो 83को असारसम्ममा यो चाहिँ सकिन्छ यो बाटो। मैले यति कुरा यो अहिले चाहिँ राखेँ। र यो हाट बजारको पूर्वाधारको कुरामा हामी जोड गरिराखेका छौँ। अस्ति मात्रै पनि हामी वडा अध्यक्ष र म प्रदेश सरकारसँग गएर पूर्वाधार मन्त्री अनि कृषि हाट बजारमा चाहिँ बजार व्यवस्था शाखालाई यहाँ पनि भनेका छौँ। सङ्घमा मैले कृषि मन्त्रालय अन्तर्गत हाट बजार व्यवस्था शाखा भन्ने छ, त्यसमा पनि हामीले चाहिँ फाइल चाहिँ लगेका छौँ। अब त्यो सङ्घको त बजेट आइसक्यो, त्यो वेबसाइट खुलिरहेको छैन। हिजो मैले हेरेको छु, यो हाम्रो बाणगङ्गामा यो सिँचाइको मात्रै वेबसाइट खुल्यो मैले हेरेको थिएँ। पूर्वी नगरको 3 करोड छ सिरिङ्गे घाटको, त्यो चाहिँ यहाँ छ। अरू चाहिँ क्रमशः त्यो वेबसाइटमा हाल्छन् बजेटहरू, त्यो चाहिँ अलिक धेरै यो व्यस्त भएर होला, त्यसैभरि एकैचोटि त्यो वेबसाइट चलेर व्यस्त भएर होला खुलिरहेको छैन। 2-4 दिनमै सबै थाहा हुन्छ। त्यसपछि हामीले त्यहाँबाट छुटेकालाई हामीले हाम्रो स्रोतले नसक्ने हामी प्रदेशमा जोड गर्छौँ। प्रदेशको असार 1 गते बजेट आउँछ। म 3 चोटि 4 चोटि गइसकेँ। अस्ति त वडा अध्यक्षज्यूलाई यहाँ 4 नम्बर वडा अध्यक्षलाई लिएर गएँ, अरू कुरा राखिएको छ र त्यहाँबाट हामीले जोड गर्छौँ, त्यहाँबाट केही सम्बोधन हुन्छन्, त्यसबाट छुटेकालाई फेरि हामीले सम्बोधन गर्छौँ। यो प्रकारले हामीले चाहिँ त्यसरी व्यवस्थित तरिकाले लागेका छौँ। र यो हाट बजारको लागि चाँडै यथाशक्य चाँडै सम्पन्न, हाम्रो मात्रै स्रोतले त्यो सम्पन्न हुँदैन। यो सङ्घीय सरकार प्रदेश सरकारसँग पनि त्यसको चाहिँ माग गरेर हामीले चाहिँ अरू स्थानीय सरकारले पनि गर्ने हो। हामीले चाहिँ बाटो नाली यताउता हामीले यहीँको स्रोतले पुग्छ र त्यो स्रोत हामीले परिचालन गरेका छौँ, सडक पनि बनिरहेछन्। त अरू चाहिँ त्यो ठुलो पूर्वाधारका चाहिँ हाम्रो स्रोत चाहिँ अलिक साना हुन्छन्, हाम्रो स्रोतले त्यति भ्याउँदैन। तर हामी यसमा लागिरहेका छौँ र यथाशक्य छिटो चाहिँ त्यसलाई पुर्याएर हाट बजार यहाँबाट यो बाटोबाट हेर्दा पनि अलिकति सौन्दर्यकरणमा अलिकति ह्रास आएको छ। यस कारणले हामीले यो आम्दानी त अनलाइन मार्फतै हुन्छ, त्यसमा चाहिँ वेबसाइटमै हेर्नु भने पनि सोध्न पनि पर्दैन। सूचना टेक्नोलोजीसित ज्ञात भएको साथीहरूले हरेक कुरा जे कुरा पनि सबै अनलाइनमा प्रविष्ट भएको हुन्छ, नगरपालिकाको त्यही आउँछ। यद्यपि हाम्रा आम्दानीका स्रोत भनेका हाम्रो आन्तरिक आय, नेपाल सरकारले सङ्घीय सरकारले प्रदान गर्ने वित्तीय समानीकरणको अनुदान, विशेष अनुदान, सशर्त अनुदान, यो प्रदेशका पनि सङ्घका पनि यिनी हुन् र हाम्रा आन्तरिक आय, हाम्रा आय भनेका यिनी हुन्। र खर्च चाहिँ हाम्रो नियमित खर्चका चाहिँ हामीले नीति तथा कार्यक्रम बनाएर बजेट पेस गरेपछि त्यसको विनियोजित विधेयक हामीले चाहिँ पास गर्छौँ। विनियोजित विधेयक चाहिँ त्यहाँ हामी सभाबाट पास गरेपछि त्यो पास हुन्छ र त्यसका खर्चहरू वर्षभरिका त्यहाँ लेखिएका हुन्छन् र त्यसैलाई चाहिँ हामीले त्यसैलाई आधार मानेर त्योभन्दा बाहिर गएर खर्च गर्न हामीलाई चाहिँ ऐनले दिँदैन। त्यही शीर्षकमा त्यही काममा हामी चाहिँ खर्च गर्ने हो। प्रत्येक 4 महिनामा हामी समीक्षा गर्छौँ, आर्थिक समीक्षा गर्छौँ। त्यो समीक्षा हामीले मेलद्वारा वडाहरूमा पनि पठाउँछौँ र हाम्रो सूचना पार्टीमा पनि राख्छौँ र वेबसाइटमा, नगरको वेबसाइटमा पनि हुन्छ।
शिक्षामा अलि बढी रूपन्देही हिँडे विद्यार्थीहरू यहाँका राम्रा भएनन् हाम्रा स्कुलहरू
एकदम उहाँको एकदमै जे होइन, राम्रा नभएको होइनन्, उहाँका आवश्यकतालाई पुरा गर्ने खालका भएन। राम्रा नभए त सबै जानुपर्ने हो। हामीसँग 27,000 विद्यार्थीहरू हुनुहुन्छ नगरपालिकाभित्र। विद्यार्थीमा हाम्रो करिब 15,000देखि अलिकभन्दा केही चाहिँ सामुदायिक विद्यालयमा हुनुहुन्छ, 12-13 हजार चाहिँ संस्थागत विद्यालयमा हुनुहुन्छ हाम्रा विद्यार्थीहरू। नराम्रो भए त सबै जानुपर्ने हो, त्यो होइन। तर मान्छेको जे विषय पढ्न खोज्नु भएको हो, हाम्रो विद्यार्थीले, अभिभावकले आफ्ना विद्यार्थीलाई जे विषय खोज्नु भएको त्यो विषय यहाँहरूले सबै विषय प्राप्त नगरेको हुनसक्छ, त्यो हो। र केही मान्छे आफ्नै रुचिका कारणले, आफ्ना विविध कारणले पनि जानुभएको छ, केही चाहिँ आफूले खोजेको विषयहरू यहाँ प्राप्त उपलब्ध नभएर जानुभएको छ। तर रूपन्देही जाने विद्यार्थीको दर वृद्धि हुँदै गइरहेछ, त्यो चिन्ताको विषय हो। हामीले यो विषयमा समीक्षा पनि गरेका छौँ। यो विषयमा हाम्रा चाहिँ विद्यालयहरूमा प्रधानाध्यापकहरूको बैठकमा हाम्रा चाहिँ विद्यालय व्यवस्थापन समितिहरूलाई हामीले अध्यक्षहरू बेला बेला बैठक बस्छौँ, त्यो बैठकमा यो खालको समीक्षा गरेका छौँ। यसमा चाहिँ सबै कुरा चाहिँ अब उहाँहरूको यहाँ के खालको माग भयो भने यो चाहिँ सर्वेक्षण गर्नुपर्ने पनि छ। उहाँले खोजेको के हो? अब साइन्स त एउटा पिपरामा छ, अब त्यसले चाहिँ क्वालिटी दिएन किन अरू सबै विषय हामीसँग छन्। अब अरू चाहिँ एउटा आइटीको सेक्टरमा पनि हामी कमजोर छ नगरपालिकामा, त्यो खोजेको सेक्टर छैन। अरू त सबै हामीसँग सिभिल इन्जिनियरिङदेखि लिएर सिटिबिटीका 6-7 वटा धारका यहाँ चाहिँ छन्, अनि व्यवस्थापन छ, 12सम्म त सबै हुन्छ। अरू ब्याचलर लेभलमा पनि बिबिए क्लास यहीँ चल्छ।
सबै त छ, तर हाम्रा शिक्षकहरू क्वालिफाइड भएनन् कि भन्नेतिर पनि हो।
होइन, क्वालिफाइड हेर्ने कुरा चाहिँ रिजल्टले हो। हाम्रा चाहिँ ब्याचलरको रिजल्ट हेर्नुहुन्छ भने पनि हाम्रो रिजल्ट नराम्रो छैन, 60-65% भन्दा ठ्याक्कै मैले यहाँ भन्न सकिनँ, राम्रो छ।
रिजल्टको अवस्था के छ
यहाँ चाहिँ जिल्लै टपेका छन्, यहाँ फर्स्ट डिभिजन ल्याएका छन्, नेपालैमा फर्स्ट सेकेन्ड थर्ड पोजिसन ल्याएका छन्, योभन्दा पहिले फर्स्टै भएको पनि छन्। एसईको रिजल्ट हेर्दा पनि हाम्रो त्यति नराम्रो छैन, 11-12 को हेर्दा पनि रिजल्ट नराम्रो छैन। अब त्यो रिजल्टलाई आधार मान्ने हो भने हामी कमजोर छैनौँ, तर रुचिका कारणले यहाँ चाहिँ अझ उहाँले भीमले भनेभन्दा पनि बढी विद्यालयका यहाँ गाडीहरू आइरहेका छन्। र यो हाम्रो वडाभित्र सबै आर्थिक एउटा चाहिँ इकोनोमिक स्ट्याटस को हिसाबले एउटा जीवनस्तर चाहिँ एकै खालको छैन, यहाँ मात्रै होइन, कुनै समग्र नगरमा छैन, सबै वडा पनि यस्तै छ।
समग्र नगर?
तर अरू वडाको तुलनामा, केही वडाको तुलनामा केही त हाम्रोभन्दा राम्रो होला, तर समग्र हिसाबले हेर्दा यहाँ चाहिँ दुई छाक खानै नपुग्ने खालको चाहिँ पब्लिक छैन। भन्दा भने पनि सुकुम्बासी लेभलमा हुनुहुन्छ, मतलब उहाँहरूको तहमा जग्गा जमिन नहोला तर बसोबास गर्नुभएको छ। तर यहाँ रोजगारीका हिसाबले कामै नपाएर खान नपाएर यहाँ चाहिँ भोकै बस्नुपर्ने अवस्था छैन। अलिकति श्रम चाहिँ गर्न पर्यो, अलिकति जाँगर चाहिँ हुनु पर्यो। यहाँ चाहिँ त्यस्ता अवसरहरू छन् यहाँ चाहिँ रोजगारीका स्तर अनुसारको। हामीले खोजे जस्तो हामीले रोजगारी प्राप्त नगरौँला, तर श्रम गर्ने माध्यमहरू हामीसँग छन्, त्यस्ता उपलब्ध यहाँ नगरमा छन्। र अब यो हाम्रो शिक्षाको क्षेत्रमा हामीले केही सुधार गर्नुपर्नेछ। हामीले स्थानीय पाठ्यक्रम पनि निर्माण गरेका छौँ, विद्यालयका पूर्वाधारहरू पनि हामीले निर्माण गरेका छौँ। हाम्रै संस्थागत विद्यालयहरू यहाँ हामीले भन्दा बोर्डिङ भन्छौँ नि, ती विद्यालयहरू पहिला झर्लक्क राम्रा पूर्वाधारहरू हुने, सामुदायिक विद्यालयहरूका पूर्वाधार कमजोर हुने, त्यस कारणले पनि विद्यार्थीको आकर्षण त्यस्ता बोर्डिङहरूमा संस्थागत विद्यालयमा हुने भएका कारणले अहिले चाहिँ यो हामी 8 वर्ष 74 सालबाट यता विद्यालयका पूर्वाधारहरू अहिले संस्थागत विद्यालयका पूर्वाधारभन्दा राम्रा छन्।
हाम्रा पूर्वाधारहरू कमजोर छैन, यहाँहरूले हेर्नु देखेकै कुरा हो, भन्नु यहाँ भन्नु र ती पूर्वाधारहरू हामीले निर्माण गरेका छौँ, त्यसभित्रका फर्निचरहरू पुरा गरेका छौँ, त्यसका वातावरणहरू, त्यसको शैक्षिक वातावरणहरू हामीले निर्माण गरेका छौँ। शिक्षकको हाम्रो जति दरबन्दी छ, हाम्रो दरबन्दी त हामीले थप्न सकेका छैनौँ अब। र हामीले अब चाहिँ के छ भने हामी हाम्रा विद्यालयहरू बाल मैत्री स्थानीय शासन पनि घोषणा गरेका छौँ, अरू विभिन्न गरेका छौँ। हाम्रा विद्यालय क्षेत्रका 100 मिटरभित्र सुर्तीजन्य मादक पदार्थ अनि सुर्तीजन्य अरू लागु पदार्थ कुनै पनि बिक्री वितरण गर्न हामीले पहिला बाल सञ्जालहरू, युवा बाल क्लबहरूलाई र हामी आफै र बाल सहजकर्ताहरू परिचालन गरेर र वडा समितिहरू आफै परिचालन गरेर भएको थिए। अहिले फेरि बिस्तारै बिस्तारै विद्यालय हाताभित्र, विद्यालय क्षेत्रभित्र यी चाहिँ सुर्तीजन्य पदार्थहरू, मद्यपान चाहिँ का चिजहरू, अरू चिजहरू बिक्री वितरण गर्नमा आएका छन्। मैले आफै अनुगमन गरेर देखेको छु। अब यसलाई हामीले यही हप्ता या अझ यो हप्ता 10 दिनमा हामीले यस चाहिँ अहिले अनुगमन चलिरहेको छ। यी सकेपछि यसलाई हामी कडाइका साथ हामीलाई यसलाई लागू गराउँछौँ। यो विद्यालयको हाताभित्र 100 मिटरभित्र कुनै पनि यो बेचबिखन गर्न नपाइने। र हामीसँग यो पहिला हाम्रो नगरपालिकाको प्रशासनिक भवन पनि यही भवनमा सञ्चालन भएको सुरुवातमा, त्यही कारणले पनि हामीले यही नगरपालिका प्रशासनिक भवन भएको कारणले पनि हामीले माग गरेका थियौँ। हामीले यो सुरक्षा समितिले निर्णय गरेर अस्थायी प्रहरी चौकी आएको हो। पछि एकचोटि यो प्रशासनिक भवन सरेपछि चौकी पनि त्यो त्यसलाई केन्द्रित गरेर आएको, त्यो सार्नुपर्छ भन्ने आवाज पनि उठेको थियो, बाहिरबाट आएको। तर हामीले यहाँ स्थापित भइसकेपछि आवश्यक पऱ्यो अरू हामी माग गर्ने, अरू ल्याउने हो। यहाँको चाहिँ यहाँ बसिसकेको चौकीलाई स्थानान्तरण गर्न चाहिँ हुँदैन, यो चाहिँ पब्लिकको पनि राम्रो पनि देखिँदैन, विरोध पनि हुन्छ भनेर हामीले नै जोड गरेर यसलाई त्यहाँबाट स्थानान्तरण गर्न नदिएको हो र माग चाहिँ हामीले गरेका छौँ फेरि यद्यपि। र यो चौकी भाडाको उसमा बसिरहेछ, यसलाई चाहिँ आफ्नो भवन भयो भने भवन बनाउने रकम सकम केन्द्रबाट पनि आउँछ भन्ने छ। यसलाई हामीले चर्चा पनि गरिरहेको छु। म पनि यही वडाको यहीँ बसोबास गर्नुले प्रत्येक दिन यहाँका समस्याहरूसित म आफै विज्ञ छु, आफैसँग ठोकिने समस्याहरू हुन्। त्यसलाई चाहिँ जग्गा व्यवस्थापन भयो भने भवन जग्गा चाहिँ नगरपालिकाको रकम खर्च गरेर किन्न पाइँदैन। फेरि हाम्रो नर्म्स अनुसार, हाम्रो त्यो ऐन अनुसार जग्गा खरिद गर्न पाइँदैन। त्यस कारणले जग्गाको उपलब्धता भयो भने हामीले चाहिँ भवन बनाउने स्रोत चाहिँ जुटाउँछौँ हामीले। त्यो चाहिँ मैले यहाँ प्रतिबद्धता व्यक्त गर्छु।
अब यो सबै जग्गा आवश्यक भए भन्ने छ नि, यो महत्त्वपूर्ण कुरो छ।
अनि अब
अझ भन्ने हो भने अहिले मलखात अभाव, मलखात अभाव भन्ने पनि छ, तर अहिले रोप्ने धान अथवा गर्ने खेती तर जग्गा राख्ने आवश्यक।
यस्तो छ,
त्यसमा नगरपालिकाले वर्गीकरण गर्दा कुन क्षेत्रमा के हो भनेर अलिकति तपाईँहरूले बुझाउन नसकेका हो कि नागरिकले जे भन्यो त्यही अनुसार वर्गीकरण गरिदिनु भएको?
हामीले होइन यस्तो हामीले वर्गीकरण हामीले गरेको होइन, हामीले गरेको त हामीले यो नगरपालिकाले हो। तर वर्गीकरण गर्दा हामीले सबै वडामा सबै टोलका बसेर तपाईँको जग्गालाई के गराउने हो सम्झाउनु भएको छ कि नै? अहिले यहाँ चाहिँ सम्झाउनु भएको छ कि छैन? हामीले यहाँ सबैलाई बोलाएर हजुरको जग्गा आवासीय बनाउने हो कि कृषि योग्य, मतलब कृषि योग्य बनाउने हो कि खानी बनाउने हो कि मतलब औद्योगिक क्षेत्र बनाउने हो कि, 10वटा वर्गीकरण थिए हाम्रा। सिमसार बनाउने हो कि, सिमसार भनेको त आफै बनाउँछु भनेर हुन्न, त्यो मिल्न पनि पर्छ। यी 10वटा तपाईँहरूको जग्गालाई के गराउने हो भनेर हामीले धेरै 11वटै वडामा धेरै टोलहरूमा म आफै गएको छु, के भन्नुहुन्छ भनेर बुझाउनु पर्यो भनेर हामीले यो वर्गीकरण गर्दा विज्ञ मान्छे हायर गरेर विज्ञलाई सँगै लिएर GPS देखाएर जग्गाका ती किता ऊ देखाएर बाटोको हाम्रो चाहिँ ती सडक सञ्जाल न ती हाम्रा कुलाका ऊ देखाएर ल यो सडक चाहिँ यो खेतलाई के बनाउने हो यो तपाईँहरूको भन्दा यसले आवासीय हामीले अझ कतिपय नमानेर यो यति पर चाहिँ आवासीय हुन्न भनेर। अहिले हामीलाई समस्या भनेको मलखादका कारणले कुरा उठेका हुन्। हामीसँग मलखाद उपलब्धता छैन। सधैँ यहाँ उठाउनु भएन, सधैँ हामी गाली खाने विषय भनेको एउटा मलखाद हो, तर हामीले त्यो अनाहकमा गाली खाइरहेका छौँ। त्यो अब यहाँले भन्नुपर्ने हामीलाई भएर भन्ने हो, यो मलखाद चाहिँ सङ्घीय सरकारको कृषि मन्त्रालयले खरिद गर्ने हो, G2G मार्फत खरिद गर्छ। G2G मार्फत भनेको गभर्मेन्ट टु गभर्मेन्ट, सरकारले सरकारसँग किन्ने त्यो प्रक्रिया छ ऐनमा। त्यो त्यसले अब खरिद गर्छ र कृषि सामग्री संस्थान हाम्रो चाहिँ र नेसनल ट्रेडिङ केस नगर छ, त्यसलाई पठाउँछ। उसले हाम्रो नगरपालिकाको पहिल्यै माग्छ तपाईँहरूको चाहिँ खेतयोग्य जमिन कति छ र तपाईँहरूलाई मागको आवश्यकता कति छ भनेर माग हामीसित माग्छ, त हामीले पठाउँछौँ अनि भएको मल अलिअलि भाग लाएर यहाँ पठाउँछ। त्यसलाई हामीले केही 21वटा सहकारीहरू मार्फत हामीले त्यसलाई जग्गाको उपलब्धता अनुसारको हामीले वितरण गर्छौँ। हामीले गर्ने त्यति हाम्रो क्षेत्राधिकार त्यही हो। अनि कुलो नसार्दा त्यसलाई वाल उठाएर दुईतिर उठाएर माथिबाट ढलान गरेर लानुपर्ने डिजाइन त्यो गर्नुपर्छ। त्यसले गर्दा 5औं गुणा चाहिँ खर्च ज्यादा हुने भयो। त्यो यतातिर उहाँ हामी कुरा नगरेको होइन, त्यो हामीले गरेका हौँ। अब यतातिर सट्ट गरेपछि सडक भयो, उतातिर त्यो उठाएर ढलाइ गरेर दुवैतर्फबाट ढलाइ गरेर कुलोलाई बिचमा राखेर त्यो स्तरको ढलाइ गरेर पिच गर्दा 5-7 गुणा चाहिँ ज्यादा खर्च आउँछ। त्यो खर्च हामीसित छैन। अहिले तपाईँहरू माथि केन्द्रमा गएर डेलिगेसन गएर उहाँबाट बजेट पार्न सक्नुहुन्छ भने हामीले गराउँछौँ, हामीसित त्यो उपलब्धता छैन भन्नुभयो। हामीले चाहिँ कुरो चाहिँ गरिरहेका छौँ। भएको कारण भएको यो पूर्वतिरको र अरू चाहिँ अब अहिले चाहिँ अब निर्माण पनि
अरू सामान्य सुन्दरीकरणको कार्यक्रम त वडा अध्यक्षले गर्नुहुन्छ,
हुँदैछ। अरू अब हाम्रो चाहिँ सिरिङघाट सामुदायिक वनले पनि हामीसित सहकार्य गरेको छ। यसमा चाहिँ हाम्रो अब हरियाली प्रवर्धन गर्ने कार्यक्रम भइरहेछन्। अब यसले चाहिँ क्रमशः सौन्दर्य हुन्छ। र अर्को कुरा के हो भने मैले यहाँहरूसितै सोध्ने हो कि सौन्दर्यकरण गर्ने र कस्तो गराउने भन्ने यहाँहरूले हो। हामीले तपाईँहरूले हामीलाई भन्नुभन्दा हामीले यहाँहरूलाई सोध्ने हो। कुलामा त्यो प्लास्टिकका बोतल फाल्ने, कुलामा मरेका मुसा बिराला अथवा के के हो फाल्ने, अथवा कुलोमा फोहोर आफ्ना फोहोरबाट विष उत्सर्जन गरेका आफूले फाल्ने, फालेपछि त बर्खामा पानी भेला आउँदा तलतिर जान्छ भयो। त्यस कारणले त्यो गरे चाहिँ यहीँ टोल विकास संस्थाले एउटा चेतना, जनचेतना को एउटा एवारनेसका कार्यक्रम गर्न पर्यो, यो सचेत गराउनु पर्यो। यो काम तपाईँहरूको हो। हामीले त यसको लागि अरू कुराहरू हामीले सरसफाइयुक्त नगरपालिका भनेर बजेट विभिन्न हामीले अभियानहरू चलाइरहेछौँ। त्यस कारण टोल विकास संस्थाहरूले सरसफाइ अभियान चलाउने, हामीले के गर्नु पर्यो त्यो चाहिँ वडा अध्यक्ष मार्फत आउनुहोस्, सरसफाइ चलाउने। हामी अब कुनै गाई गोरु ठुलो तपाईँले उठाउन नसक्ने छ भने हाम्रो जेसिबीहरू पठाएर हामीले सरसफाइ गरेकै छौँ। सामान्य कुकुर बिराला यस्ता सामान्य यस्ता त मर्दा तपाईँहरूले नै अब त्यसको विसर्जन गर्ने हो। विसर्जन गर्दा कहाँ गर्ने कसरी गर्ने भन्ने त यहीँ टोल विकास संस्थाको यहीँ तपाईँहरूले नै गर्ने हो। त्यस कारणले अब सफाइ बनाउने कि फोहोर बनाउने भन्ने चाहिँ हातमा छ।
तपाईँहरूको हातमा छ।
सानातिना कुरा, ठुला योजनागत कुराहरू चाहिँ हामीसित हामीलाई भन्नुहोस्।
अब एउटा प्रश्नको उत्तर दिनु भएन, चुनाव ताका लाल पूर्जा बाँड्छु भनेर बोलेको कुरो अनि अहिलेसम्म दिन नसकेको कुरो उठ्यो नि,
अब म बोल्दैछु यो आउँदा यहाँले लाल पूर्जा हामीले दिन पाइने भए हामीले अहिले 5-7 वर्षै बाँडिसक्थ्यौँ, हामीले मात्रै दिन पाइने भए। यो यसको आफ्नो विधि प्रक्रिया छ।
दिन्छु भनेर त भन्नुभयो नि जनताको बिचमा,
एकदम मजाले दिने हो। हामीले त दिन आतुर छौँ, हामीले त दिन एकदमै आतुरिएका छौँ। हामी बोलेका पनि हौँ, फेरि त हामी हुँदैन, हामीले घोषणापत्रमा लेखेका पनि हो, हामीले लाल पूर्जा दिने पनि हो। तर त हामीले मात्र दिएर हुने हो भने हामीले 2-4 वर्ष अगाडि दिइसक्थ्यौँ। समस्या के हो भने यो यसको पोलिसी सङ्घीय सरकारको, यसले चाहिँ एउटा केन्द्रीय आयोग बन्छ, त्यसपछि जिल्ला आयोग बन्छ। जिल्ला आयोगले यहाँ जग्गा हामीले चाहिँ नापी गर्ने अनुमति दिन्छ, हामीले त्यहाँ जनशक्ति उहाँबाट पठाउनु पर्यो अमिन, हामीले नाप नक्सा गरेर उहाँ पठाइदिन्छौँ, कित्ता काट गर्ने, उहाँबाट मठ कायम गर्ने, ती सम्पूर्ण काम भूमि आयोगको हुन्छ। त्यसपछि बल्ल हामीले सहजीकरण गरेर वितरण गर्ने हो। अहिले त्यस कारणले यो हामी योभन्दा पहिला आउने बित्तिकै हामीले त रकमको सुनिश्चितता गरेका छौँ। हामीले त यो अघिल्लो वर्ष 1 करोड विनियोजन गरेका थियौँ, खर्चै भएन। यो वर्ष 50 लाख गरेका छौँ, अलिअलि खर्चको अलि नाप नक्सा भइरहेछ। अघिल्लोचोटि 6 महिनासम्म हाम्रो शिव पौडेल हुनुहुन्थ्यो, 26 महिना हुनुभयो आयोगमा। उहाँहरूले हामीले चाहिँ 75वटा चाहिँ ब्लक नाप्ने अनुमति भएको थियो, भूमि आयोगले 4वटा नाप्ने अनुमति दियो, 4वटा नाप्यौँ। अहिले चाहिँ हाम्रो 138वटाको स्वीकृति आएको छ। 4वटा समूहमा अहिले हामी तीव्र स्तरमा नापिरहेका छौँ। वार्ड नम्बर 8मा नापेको छ एउटाले, एउटाले वार्ड नम्बर 7मा नापी भएको छ, एउटा वार्ड नम्बर 11मा नापी भएको छ, एउटा वार्ड नम्बर 9मा नापी भएको छ। अनि त्यस पछाडिका नापी हाम्रो साबिक गजेडा गाविसको यो यसमा नापी आउने, एकैचोटि दुईवटा 3 र 4मा दुईवटा टोली ल्याउने हाम्रो योजनामा छौँ।
अब आउँदैछ।
यो चाहिँ हामी यो जेठ र असारको 15-15मा हाम्रो बाणगङ्गाभरिका नापेर सक्ने योजनामा चाहिँ छौँ।
अब यो कुरो धेरै उठेको छ। अहिले भूमि मन्त्री पनि यसै क्षेत्रको भएको र केन्द्रमा 2/3 सरकार भएको, काङ्ग्रेस एमालेको सरकार, यो बेलामा पनि सुकुम्बासीले लाल पूर्जा पाएनन् भने पाउँछन् कहिले? आशा गर्ने ठाउँ त छैन नि।
अब यस्तो भूमि अहिले संजोगले हाम्रै नगरपालिकाको क्षेत्रको हाम्रो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय हुनुहुन्छ, त्यो यो विभागीय हिसाबले नै उहाँ मन्त्री हो। यसैको उहाँको सङ्घीय आयोग चाहिँ भूमि सुन्दर केन्द्रीय आयोग पनि निर्माण भइसकेको छ।
र यो चाहिँ जिल्लाको आयोगको अध्यक्ष पनि यही नगरपालिकाको हुनुहुन्छ। हामी नगरपालिकाका स्थानीय सरकारका हामी लागेकै चाहिँ यहीँ छौँ। अहिले एकदम सहजता छ र भूमि मन्त्रीले उहाँले त्यो गठन गरिदिने हो, उहाँले बाँड्ने पनि होइन। यसको चाहिँ यो काम गर्ने यता हामी सबैले हो। त्यस कारणले यो जिल्ला भूमि आयोग र विशेष गरेर अझ चाहिँ प्राविधिक क्षेत्रको चाहिँ नापी सदस्य सचिव नापी कार्यालयको प्रमुख हुनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण अहिलेको भूमिका भनेको नापी कार्यालयको प्रमुखको, जिल्ला नापी कार्यालयको प्रमुखको हुने रहेछ। हामीले नापेर पठाएका अब चाहिँ त्यो मठ कायम गर्ने, कित्ता काट गर्ने, नक्सा बनाउने, यो फिल्डको काम सक्ने, हाम्रो फिल्डको काम सक्ने जिम्मेवारी हाम्रो हुने रहेछ नगरको। त हामीले गरेका छौँ। सम्भवतः केही वितरण होला भन्ने अपेक्षा छौँ। अरू कुनै त्यस्तो विशेष घटनाहरू, त्यस्ता परिघटनाहरू भएनन् भने हामी यो काममा चाहिँ लागेका छौँ। हामीलाई सबैभन्दा छोएको विषय र हामी सबभन्दा छिटो वितरण गर्न पाए हुन्थ्यो भन्ने विषय चाहिँ यही भूमिको
लाल पूर्जा नै छ।
लाल पूर्जा नै हो।
हस्, अब फेरि हामी एकचोटि प्रश्नमा आउँछौँ अनि त्यसपछि वडा अध्यक्षको पनि हामी जवाफ लिन्छौँ अनि कार्यक्रम सघाउँछौँ।
एउटा कुरा हाम्रो यो बुङ्चीदेखि लिएर दरखास्त सिद्धिपुर हुँदै सामुदायिक अस्पताल माथि हुँदै हाइटेन्सन लाइन खेतबाट घरबाट माथि माथि हुँदै आएको छ। त्यसलाई विस्थापन गर्ने चाहिँ पहिल्यैदेखि नै हाम्रो चाहिँ योजना हो। धेरै कुराहरू ठाउँमा ठाउँ ठाउँमा उठाइयो र अस्ति वडा अध्यक्षजीले पनि यसको कुरामा यसो हामीसित छलफल गर्नुभएको थियो र यो हाइटेन्सन लाइन कसरी विस्थापन गर्न सकिन्छ यस सम्बन्धी हाम्रो केही योजना छ कि त्यस सम्बन्धमा मैले यसो जानकारी राखेँ, मैले जिज्ञासा प्रस्तुत गरेँ। अनि अर्को कुरा चाहिँ हाम्रो त्यहाँ हामी जुन हाइवे निर्माण हुँदैछ, अब यो नगरपालिकाको ठ्याक्कै अगाडि त्यो प्रतीक्षालयदेखि पश्चिमतिर जाने कुलो जुन कि अब अहिले बयासी भित्रैबाट गएको रहेछ, त्यसबाट धेरै खेतहरू सिँचाइ हुने गर्छन् पश्चिमतिर र लगभग 200 150 मिटर जति त्यो चाहिँ बयासी भित्रैबाट गएको छ। अब त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्छै पर्दैन, बाटाको कुरा पनि होला है। त्यस सम्बन्धमा पनि यसो नगरले अथवा वडाले है यो कुलोलाई चाहिँ विस्थापन कताबाट गरेर चाहिँ कसरी चाहिँ सिँचाइ गर्न सकिन्छ है भनेर त्यस सम्बन्धमा पनि केही पहल गरिदिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा। अनि त्यस्तै हाम्रो दरखास्तको जुन हाइवेबाट दक्षिणतिर जाने पहिला पहिला 70-30 भन्ने हिसाबले जुन बनाइएका सडकहरू हुन्, बाटाहरू हुन्, सिँचाइका व्यवस्थाहरू हुन्, ती चाहिँ सबै जीर्ण अवस्थामा छन्। अहिले त्यहाँ केही समयदेखि हामीले चाहिँ केही नालीहरू पनि बनाउन खोजिरहेका छौँ र ती नाली र दक्षिणतिर जाने बाटाहरूलाई केही मर्मत गर्नुपर्ने, तिनलाई निर्माण गर्नुपर्ने अवस्था रहेको हुनाले मैले यहाँहरूलाई ध्यान केन्द्रित गर्न चाहन्छु।
र मेरो नाम कलावती पोखरेल, विद्यालय श्री शान्ति आधारभूत डुङ्गाहवाको प्रधानाध्यापक। आवश्यकता समस्या विद्यालयमा के कति छन् कस्ता छन् भन्ने कुरो त अब वडा अध्यक्षले पनि बारम्बार अनुगमन गरिराख्नु भएको छ र मेयर साहबले पनि गरिराख्नु भएको छ। त्यतातिर नजाम। अहिले मेरा दुईटा मात्रै कुरा छन्। हामी घर दैलोको कार्यक्रममा जाँदाखेरि मदौलीको अभिभावकबाट के कुरा आयो भने जुन विद्यालयदेखि पश्चिमतिरको मर्ती खोला छ त्यो खोलामा पुल बनाइदिनु भयो भने हामी सबै हाम्रा बालबच्चा त्यहीँ डुङ्गा स्कुलमा पठाउने थियौँ, त्यति पुल निर्माण गरिदिन पहल गरिदिनु भयो भनेर उहाँहरूले बारम्बार पटक पटक आग्रह गरिराख्नु भएको छ। त्यसो हुनाले मेयर साहबले वडा अध्यक्षले त्यसलाई ध्यान आकर्षण गरी एउटा पुल निर्माण गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र अर्को कुरा के छ भने बाटोदेखि विद्यालयसम्म पुग्ने बाटो हाम्रो कच्ची छ र बर्खामा बच्चाहरूलाई त्यहाँ असाध्यै गाह्रो भएको छ हिँड्दाखेरि। वडा अध्यक्षज्यूलाई मैले पहिला पनि भनेको थिएँ, गत वर्ष पनि, अहिले योजनामा परेको छ, अहिले बन्छ भन्ने हल्ला पनि मैले सुनेको थिएँ र त्यो खोइ काम सुरु भएको देखिएन। त्यसो हुनाले अहिलेको योजनामा नपरेको भए परोस् र पुल निर्माण र त्यो बाटो चाहिँ कालोपत्रे होस् भन्ने म मेयर साहब र वडा अध्यक्षलाई मेरो तर्फबाट अनुरोध गर्दै।
मेयर साहब र हाम्रो वडा अध्यक्षको विकासको काम सराहनीय छ। म मेयर साहब र वडा अध्यक्षलाई एउटा रिक्वेस्ट गर्छु। म पहिला यो सिँगेघाट सिँचाइ योजनामा जुन छ नि हेडवर्क्सको काममा म ठेकदारको प्रतिनिधिबाट काम गरेको हो।
म सुरुबाट त्यहाँ पानी चलाएरमा अरू ठाउँमा म काम गरेर गएको थिएँ झापातिर होइन। मेरो के छ भने मेयर साहब र यो हाम्रो सिँगेघाट सिँचाइ योजनाका सम्पूर्ण जनप्रतिनिधिहरूले के गर्नु पर्यो भने हाम्रो जुन पौन छ नि, जुन पानी रोकेर कुलो आउने ठाउँबाट 200 मिटर उत्तरतिर त्यो जग्गा हामीहरूले एउटा के अरे मन्त्री परिषदबाट जुन छ नि हाम्रो सङ्घीय मन्त्रालयले गरे हुने हो छ, त्यो मैले बुझेको थिएँ होइन। एकपटक यहाँबाट जबकि हाम्रो अहिले हाम्रो एउटा भाग्य यो छ, यहाँबाट दुईवटा जनप्रतिनिधि हुनुहुन्छ, हाम्रो उपाध्यक्ष राज्यसभाको उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो भूमि सुधार मन्त्री पनि हुनुहुन्छ। हाम्रो मेयर साहबहरूले र जनप्रतिनिधिले यसलाई हाम्रो 200 मिटर 150 मिटर भए पनि पुग्छ। त्यो एरिया हामीले वर्ष वर्ष उत्खनन गर्नुपर्छ हेर्नुहोस्, किनभने त्यो उसबाट क्या त्यो नगरपालिकाको अधीनमा राखेर त्यसलाई मन्त्री परिषदको निर्णयले वर्ष वर्ष हामीले एउटा जेसिबी राखेर के हामीलाई अरूको हामीलाई मुख ताक्नु पर्दैन, सङ्घीय सरकारको पनि पर्दैन, स्थानीयको पनि पर्दैन, प्रदेशको पनि पर्दैन। त्यो हिसाबले मन्त्री परिषदको सङ्घबाट निर्णय गर्ने भने यो हामीलाई एकदम सहज हुनेछ। अब यहाँहरूलाई त अर्को कुरा हाम्रो अब सिद्धिपुरको कुरा गरौँ। हाम्रो एउटा कुलो अस्तव्यस्त छ, हामीलाई बरु बाटो चाहियो नदिनुहोस्, हामीलाई पोल लाइट नदिनुहोस्, हेर्नुहोस् न सिसी क्यामेरा दिनुहोस् नदिनुहोस्, हामीलाई चाहिएन। तर हाम्रो कुलो गएको वर्ष मेयर साहब र अध्यक्षज्यूले पहलमा हामीले 10 लाखको बजेट पऱ्यो। 10 लाखको बजेट जम्मा 80 मिटर हुने हो छ, त्यो 80 मिटरमा हाम्रो त 400 मिटर छ। यो वर्ष पर्ने हो कि होइन? यो वर्ष जसरी पनि हामीलाई बाटो मन्दिर सन्दिर केही चाहिएन अहिले, तर त्यति कुलाको त्यति हजुरहरूले पहल गरिदिनुहुन्छ भन्ने एकदम आशा छ।
मेरो नाम भोजराज आचार्य। अब सबै परिचय कति दियौँ ज्येष्ठ नागरिकको वार्ड नम्बर 4 को अध्यक्ष। अनि मैले चाहिँ सबै कुराहरू जति टिपिसकेको थिएँ ती कुराहरूको प्रश्न आइसक्यो। मेयर साहबले पनि त्यो बताइसक्नुभयो। सरसफाइ सौन्दर्यता सबै कुराहरू आइसके। कार्यालयलाई हाम्रा यी कार्यालयहरूलाई मेयर साहब यहीँको हुनुहुन्छ, अभिभावक हो। अनि यो कार्यालयहरू नर्सरी गरे जस्तो नगराएर यसलाई थाइतो दिँदै जाँदा, नर्सरी भनेको यहाँ अब जिल्ला समिति कपिलवस्तुबाट भूमि व्यवस्थापनको आयो, भोलिमान 4 नम्बर जाने हो कि, अनि डिभिजन कार्यालय आयो तौलियातिर गयो, यस्ता कुराहरूले गर्दा अलि हामी तर्सिएका छौँ। हाम्रो जस्तै चौकी छ, यसलाई पनि के गरेर हुन्छ कसो गरेर हुन्छ यही स्थापित होस् भन्ने हाम्रो धारणा छ। अब बजारको व्यवस्थापनको कुरो 10 वर्ष अब उपमेयर र मेयर भएर यहाँबाट यही देखिराख्नु भएको छ। हाम्रो 26 अध्यक्ष यही हुनुहुन्छ, 24 घन्टा यही हिँड्नुहुन्छ। बजारको स्थिति हामीलाई अरूले खिसी गरिराखेको छ। गजडाको बजार तौलियाको नगरपालिका 4 नम्बरमा परेको थियो हिजो, अहिले त सुधार भएको छ, तर हिजोको 4 नम्बर जस्तो स्थिति थियो नि देशको, त्यो 4 नम्बरमा परेको सुन्थेँ मैले समाचारबाट, त्यहाँको हालत त्यस्तो थियो। हाम्रो सुन्दर नगरी हो, यसलाई के गरौँ, हाम्रो कमी आउँछ, तर के भन्दा आफ्नो ठाउँ आफै बनाऊ भन्न त भन्ने कुरो जसले पनि भन्छ। हामी परेकाले बुझेका छौँ। नगरबाट हामीलाई के गरिदिनुहोस् भन्दाखेरि कसले फाल्छ त सिनु, कसले फाल्छ त कुकुर, हामी लास्टमा छौँ, कुकुर फाल्छ यहाँ, हामीलाई एउटा व्यवस्था के गरिदिनुहोस् भन्दा हजुर हाम्रो अनुरोध, जाली राखौँ न त बाँधमा, हाम्रो सिमानामा जाली राखिदिनुहोस्, कसको कुकुर कहाँ आएर अड्किन्छ हामीले त्यहाँबाट हामी सुरक्षित हुन्छौँ। यहाँ हामीलाई बिराला पाठा कुकुर यो झन्झट हामीलाई छ, हामी सिमानामा छ। अर्को कुरो फेरि हामीलाई वार्ड अध्यक्षज्यूले पनि हाम्रो 4 नम्बर वडालाई त्यो वर्गीकरण गर्दा सिमानासम्म जो 4 नम्बर वडा मानिदिनु होला, 3 कुनीको चोकसम्म 4 नम्बर होइन, यो पनि मैले अनुरोध राखेँ। र सबै हेर्दै गएका छौँ। हामीले पनि विकास निर्माणको कामहरूमा दिने ठाउँ दिन्थ्यौँ होला, नभएको कुरा भन्थ्यौँ होला, तर हामीले माग गरेका छौँ। मोलको कुरो भन्नुभयो, मेयर साहबले बताउनु भयो, त्यसको कुरै उठाउन पाइएन। अब जनतालाई आएको छ अलिअलि मोल, अब हाहाकार आयो किसानलाई। अर्को एउटा कुरा फेरि अप्रसङ्गिक नहोला, हाम्रो विद्युत कार्यालयले जबकि यहाँ ट्रान्सफर्म जलिरहेको हुन्छ, फोन हान्दा एकपटक उठाइसकेपछि आगो बलिरहेको छ आउनुहोस् भन्दाखेरि उहाँहरूले स्विच उ गरेर बिजी बनाएर जानुहुन्छ। यो हामी जान पर्ने हो कि डेलिगेसन गरेर त्यही भएर गएर त्यस बेला लडाइँ हुनसक्छ है। यो अफिसले पनि यो सुन्नुहोस्, विद्युत अफिसले राति 12 बजेको छ, लाइन छैन, कमसेकम यस्तो छ सर आउँदैछौँ, कमसेकम एउटा उत्तर त दिन सक्नुपर्छ नि, बिजी बनाइदिने अनि आनन्दले बस्ने, समस्या परेको हुन्छ।
त्यस्तै किसिमका कुराहरू धेरै छन्। अब चाहिँ यदि चोरी निकासी
मेरो प्रश्न के छ भन्दा पहिला कुरो त शिक्षामा आधारभूत तहमा चाहिँ भर्ना दर एकदम न्यून छ। यसलाई रोक्न वडा र नगरकोले चाहिँ के पहल गरिराखेको छ? 2 नम्बरमा हाम्रो महेन्द्र राजमार्ग भएर चाहिँ तल आउने हाम्रो चाहिँ जति पनि कुलाहरू छन् डम्पिङ साइट भएका छन्। नगरले फोहोर व्यवस्थापन भनेर गाडी राखेको छ, तर बजार क्षेत्रबाटै हाम्रा चाहिँ खेतहरू पुरै डम्पिङ साइटमा चाहिँ परिणत भएका छन्। आगामी दिनमा हाम्रा खेतहरू खेतका रूपमा चाहिँ रहनलाई चाहिँ नगरको योजना के छ? अनि तेस्रो नम्बरमा मेयर साहबले भनिसक्नुभयो यो बाणगंगा 4 समग्रमा नगरपालिका नै कृषि प्रधान चाहिँ नगरपालिका हो। त्यसो त किसानलाई प्रत्यक्ष अनुदानको व्यवस्था के छ? संस्थागत रूपमा फर्म दर्ता भएका कृषकहरूले त अनुदान पाउनु भएको छ। कसैले एउटा भैँसी पाल्नु भएको छ, उहाँले चाहिँ 5 लिटर 7 लिटर दुध बेच्नुहुन्छ। कसैले दुईवटा चाहिँ बाख्रा पाल्नु भएको छ, उहाँले चाहिँ वर्षका दुईवटा पाठा बेच्नुहुन्छ भने त्यस्तो बेच्दै गर्दाखेरि उहाँलाई प्रत्यक्ष 5 रुपियाँ 10 रुपियाँ अनुदानको व्यवस्था के छ र गर्न सक्छ या सक्दैन, यो बारेमा चाहिँ प्रश्न पारिदिनु होला।
मेरो नाम दोलख बहादुर पछाइ, म नाहिर समाजको निवर्तमान अध्यक्ष, म यही 4 नम्बर निवासी। अब यहाँ धेरै कुरा आइसक्यो भन्ने छ, मैले सुन्न पाइनँ। त्यसैले अब पहिलो कुरो किसानहरूको खादको कुरा आइसक्यो भन्ने सुने, त्यो त्यस विषयमा तत्कालै नगरले पहल गरोस्। दोस्रो कुरा दलित सुकुम्बासी र अव्यवस्थित बसोबासको लागि यो अब नापी भएकालाई कहिले लालपुर्जा आउने र यो 4 नम्बरमा कहिले सुरु हुने भन्ने कुरा पनि स्पष्ट होस् भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा ल ठिक छ होइन, अर्को कुरा यो भुसिया कुकुरको एकदमै बिगबिगी भएको छ, यो कुकुरलाई नियन्त्रण गरिएन भने भोलि भयावह स्थिति आउँछ, यस विषयमा पनि ध्यान जाओस्। र अर्को कुरा यो जुन मैले बारम्बार भनेको छु र अब हामी निवेदन पनि दिँदैछौँ, यो हाम्रो यो के अरे यो सैनिक टोलको बाटोमा जुन अब त्यो बाटोको क्षमताभन्दा धेरै वेटका टिप्परहरूले बाटो ध्वस्त बनाएका छन् र हामी अब त्यो सैनिक टोलबाट हामीले यहाँ निवेदन दिँदैछौँ र त्यस विषयमा त्यो निवेदन दिएर छलफल गराएर त्यसको समाधान गर्नको लागि चाहिँ पहल होस्। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
वडा अध्यक्षसँग जोडिएका कतिपय सौन्दर्यीकरणका कुरा, सामान्य टुक्रे योजनाका कुरादेखि लिएर आएर यो कार्यालयको प्राङ्गणभित्र सरसफाइ भएन भन्ने लगायतका प्रश्न छन्, त्यसको उत्तर दिनुहोस्।
यसमा खास गरी के हो भने प्राङ्गणभित्रको कुरामा यहाँ अस्ति भर्खर एउटा कार्यालय थियो, अहिले अर्को कार्यालय आएछ, त्यहाँबाट अर्को कार्यालय आउने तयारीमा छ। यी सबै कुराले गर्दा अब त्यो सामानहरू यता र उता यताको उता गराउँदा गराउँदा त्यो संजोगले त परेको कुरा हो। र त्यसैमाथि हाम्रो वडा कार्यालयभित्रका कर्मचारीहरू पनि होइन, जुन कासालाई हामीले झन् प्राविधिक हिसाबले जुन खटनमा लगाएका छौँ त्यो हिसाबले पनि यो अलिकति त्यो देखिएको। तर पनि हामीले तपाईँहरूले भने पनि नभने नि व्यक्तिगत पैसा खर्च गरेर भयो भने महिनाको एकचोटि दुईचोटि क्लियरमा सबै सफा गराउन चाहिँ पठाएको छौँ। कोही कति बेला टोल विकास समितिले सहयोग गर्नुहुन्छ। यसरी भयो भने यो सरसफाइ गरेछौँ भने यो जुन बाहिरको कुरा जुन छ, अघि एक दाइले भन्नुहुन्थ्यो, भिमराज दाइले भन्नुभएको थियो, मलाई कस्तोसम्म परेछ भने 10 मिटर मोडा छ, घर अगाडि चाहिँ के अरे रुख झाडी छ, अनि चाहिँ फोन गरेर ल यो डोजर पठाइदिनु पऱ्यो, यो सफा गर्नु पऱ्यो भन्ने फोन पनि आएछन्। अस्ति भर्खरै चाहिँ यो रोड बनाउने बेलामा 20 जना जतिले त्यो मास्क लगाएर त्यो धुलो उडाइरहनु भयो। धुलो उडाएर त्यो जुन घर अगाडिको धुलो सबै उडाउनु पर्दो रहेछ, उडाएर पोको पारेर लगेर गएर एक ठाउँ राख्नुभएको थियो। त्यहाँबाट हुर्रिएर यहाँ चाहिँ आउनुभयो चाहिँ यो कहाँ को आयो यस्ता पुरै मास्क लगाएर धुलो चाहिँ गरेर हाम्रो घर अगाडि थुपार्दै के गर्ने हो भन्नुभएको थियो कि हाम्रो सदस्यज्यूले भन्नुभएछ वातावरण गाडी आउँछ उठाएर राख्ने त्यहाँमा होइन, त्यति त गर्नु पऱ्यो नि त, घर अगाडि कि बढार्नु पऱ्यो, नभए उठाएर लगेर राख्नु पऱ्यो होइन। त्यतिसम्मको कुरा आउँछ। त्यो भएर अहिले दाइले भने जस्तै यो आफूले गर्नुपर्ने, हाम्रो मेरो साहबले भने आफूले गर्नुपर्ने कुराहरू त गर्नु पऱ्यो, सँगै हामीले योजनाको कुराहरू चाहिँ मेरो साहबले अघि भनिसक्नुभयो, हाम्रो त कार्यक्रमै भएको हुनाले अब त्यतातिर धेरै कुरा भनिसकेपछि म त्यतातिर गइनँ। र यहाँ मैले जवाफ दिन पर्ने दुईवटा तिनवटा कुराहरू चाहिँ आए, उत्तर के अरे प्रश्न आए, त्यसको म जवाफ दिन्छु। अब खास गरी इलाका प्रशासन कार्यालय यहाँ आउने कुरामा मेयर साहब पहिला सुरुमा हामीले कार्यपालिकाले निर्णय गरिदिन्छ, अनि त्यसपछि कार्यपालिकाले निर्णय गरियो। कार्यपालिका निर्णय गरिसकेपछि सिडिओ साहब चेन्ज हुनुभयो। सिडिओ साहब चेन्ज भइसकेपछि नि मैले धेरै पटक उहाँसँग भेट भएको छ, कुरा गरेको छु। कुरा गरिसकेपछि यही मसान्तसम्ममा उहाँहरू बसिसकेको भएर मसान्तसम्ममा एउटा पत्र पठाइदिनु भयो भने पत्र पनि मेरो साथले पत्र पठाइसक्नु भएको छ। त्यो पत्र गइसकेपछि अब यो मसान्तसम्म आउँछौँ भनेर हामीलाई चाहिँ आश्वासन दिनुभएको छ यसको विषयमा। अर्को यो नापीको विषयमा मैले हाम्रो नगरपालिकामा नि कुरा भएको थियो। अनि यो नापीको विषयमा सबभन्दा पहिला 4 नम्बर वडाबाट सुरु गर्नुपर्छ भन्ने कुरा पनि भएको थियो। अनि मैले भने नापी फिता लतार्न थालेको 13 वर्ष भयो होइन, हाम्रो अन्तिममा पुर्जाहरू अहिलेसम्म पाइए होइन। सबभन्दा पहिला पूर्जा वितरण गरौँ, जति अन्तिममा पुगेको हो त्यसपछि बल्ल नापी गरौँला भन्ने कुरा भएको थियो। त्यो भएर अहिले सूचना निकालिएछ, अस्ति भर्खरै बल्ल हामीले सूचना निकालेको। अरूतिर वडाहरूमा कस्तो छ भने नापी कार्यालय यहाँ छ, नापी आएपछि उहाँहरू एकदम उत्साहित हुनुहुन्छ, किनभने उहाँ पहिलोपटक हुनुहुन्छ। हामी त 13 वर्ष भयो, 13 वर्ष फिता लतारेको लतारेछौँ होइन, पूर्जा पाइन्न। त्यो भएको हिसाबले हामी चाहिँ पहिला पूर्जा चाहियो, जति पनि हाम्रो नापजोक भएर सबै रेडी भएको छ, पूर्जा पहिला वितरण गर्नु पऱ्यो, त्यसपछि बल्ल नापी गरौँला भनेर त्यो भएको छ। र सूचना निक्लेछ, हेर्नु होला, दाई विरोधको सूचना पनि निक्लेछ, तपाईँहरूले हेर्नु होला आएर, हामी त्यो गराएको छौँ। यो कुरा भयो। अर्को बजारको कुरा चाहिँ मेयर साहबले भनिसक्नु भएको छ। अब यो बाटो, अब बाटोदेखि लिएर आएर यो बजारलाई उता सार्ने कुरामा अब सुरुको 30 लाख रुपियाँ सङ्घीय बजेटबाट र अहिले चाहिँ 68 लाख रुपियाँ नगरपालिकाबाट मेयर साहबको पहलमा यो कामहरू भइरहेछ। अनि त्यसपछि अर्को यो इलाका प्रशासन कार्यालय यहाँ अस्थायी रूपमा ल्याउने र त्यो सँगसँगै यहाँको सर्वदलीय बैठक राखेर र फेरि छुट्टै गजेडाको टोलको बैठक राखेर के छ भने जग्गाको पनि व्यवस्थापन गर्ने, जग्गाको पनि व्यवस्थापन गर्दा कसरी गर्ने त भनेर कुरा गर्दाखेरि यो यहाँ चाहिँ बजारको चाहिँ जग्गा रहेछ 1 कट्ठा 16 धुर, 1 कट्ठा 16 धुर, 1 कट्ठा 16 धुर रहेछ। र नपुगेको जग्गा चाहिँ यहाँको सबै भद्र भलादमी यहाँको बुद्धिजीवी सबै आएर नपुगेपछि हामी उठाउँछौँ भनेर एउटा जग्गा व्यवस्थापन समिति समेत गठन भएको छ। त्यो भएर 1 कट्ठा जग्गा यदि अरू किन्ने हो भने अनि त्यसपछि 2 कट्ठा 16 धुर हुन्छ। 2 कट्ठा 16 धुर भएपछि यहीँ यो बजार उता सर्ने, 2 कट्ठा 16 धुर जग्गा चाहिँ देखाउने बित्तिकै मैले मेयर साहबले पनि कुरा गर्नुभएको छ, मेयर साहब मार्फत के अरे सिडिओ कार्यालयमा त्यो जग्गा हामीले दिने बित्तिकै इलाका प्रशासन कार्यालय र वडा प्रहरी कार्यालय दुइटै चाहिँ एक ठाउँ गराउन मिल्ने जग्गा पर्याप्त रूपमा छ। यो कुरा चाहिँ अब हामीले त्यो जग्गा प्राप्तिसँगै यो बजार उता सार्ने र जग्गा प्राप्तिसँगै अब मेयर साहबले त्यो सुनिश्चितता ग्यारेन्टी लिएको अघि भनिसक्नु भएको छ। त्यो भएर वडाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य उठेका कुरा जति पनि छन् उठेका कुराहरू केही छुट भयो फेरि भन्नेछु र मेयर साहबलाई
हस्, धेरै धेरै धन्यवाद छ। अब तपाईँसँग जोडिएका प्रश्न छन्, नडराइकन भन्नुहोस्।
अब एउटा कुरो धेरै अब दोहोरी आइसकेका पनि छन्। यहाँ कविराज सरले एउटा चाहिँ यो हाई टेन्सन लाइनको 132 केबी प्रसारण लाइन भन्छ क्यारे सायद यसलाई। यसलाई चाहिँ हामीले त माथि कुरा मात्रै पठाउने हो, यो हाम्रो तहबाट सञ्चालन हुँदैन, नगरको तहबाट। नगर तहबाट त एउटा यो थ्री फेस लाइन सञ्चालन गर्दा त क्षेत्रीय कार्यालयले अनुमति चाहिने रहेछ, विद्युतको यस्ता नियम छन्। यहाँ जिल्लाले समेत गर्न नसक्ने थ्री फेसको एउटा पोल चाहिँ सारेर गर्दा क्षेत्रीय कार्यालय बुटोलको अनुमति चाहिने, यस्ता खालका नियम छन्। योलाई चाहिँ नगरले हामीले कुरा त पुर्याउन सक्छौँ, तर यो चाहिँ नगरको योजनाभित्र चाहिँ पर्दैन। अर्को यो हाम्रो अब यो बुटोल गोर्सी खण्ड सडक खण्ड यो चाहिँ अब 6 लाइनको बाटो बन्दैछ। यसले यो बन्दै गर्दा यसका डिपिआरहरू हाम्रा सार्वजनिक सुनवाईहरूमा त हामी बसेका हौँ, केही केही इस्टिमेटहरू बिगारे हामीले भनेभन्दा बाहिर गएर बनाएको छ भन्ने सुनिरहेको छ। अरू कुरा जे भए पनि कुलो पर्छ र कुलोको व्यवस्थापन नगरिकन चाहिँ बाटो बनाउन दिन्नौँ, त्यो चाहिँ हो। हाम्रा किसानका कुलो चाहिँ उसले केही न केही निकास बनाइदिएर ठाउँै नदिनु त भएन, हामीले एउटा यताबाट लगिदियो भन्न त पऱ्यो, परेको ठाउँमा चाहिँ उसले एउटा कुनै नाली अथवा त्यो कुलोको व्यवस्थापन चाहिँ गरिदिनुपर्छ, त्यो चाहिँ हामीले भन्छौँ। त्यो चाहिँ एकदम हामीले ग्यारेन्टीको साथ गर्न सकिन्छ। अरू अब विकास निर्माणका कुराहरू त भइरहेछन्, अब यिनी कुराहरू हामी गर्छौँ नै।
अब मर्थी खोला पुल भयो भने आधारभूत तहको विद्यालयमा धेरै विद्यार्थी आउने भए, यो त राम्रो पक्ष हो।
अब एकदम यो त्यो मर्ती खोलामा पुल होइन, ऊ हेम पाइप हालेर पनि बन्न सक्छ त्यो हो।
पुल बनाउनुहुन्छ कि नै? अब
मैले हेरिसकेको योजना हो त्यो। 90को हेम पाइप हालेर पनि त्यसलाई कलभर्ट टाइपको बनाएर पनि त्यो चाहिँ समाधान हुन्छ, त्यो गर्नुपर्ने काम छ, त्यो हामीले गर्छौँ। विद्यार्थी आउनुलाई राम्रै भयो, नआए पनि त्यहाँ चाहिँ जरुरी छ, वारिपारी गर्नलाई समस्या छ। त्यो कुरालाई चाहिँ हाम्रो ध्यान आकर्षण हुन्छ। त्यो यो कुरा यो वर्षको हामीले चाहिँ कति सम्बोधन कति योजनाको खर्च भएको छ त्यो हेर्छौँ। र विद्यार्थी आउने कुरो त अब अलिकति ध्यान सबैले पुर्याउनु पर्छ, किनभने उता गए पनि सामुदायिक विद्यालयमै हो, यता आए पनि हो। हामीले यो विद्यालयमा जाऊ यो विद्यालयमा नजाऊ भन्ने कुरा हामीले हुँदैन। त्यस कारणले त्यो कुरालाई
हाम्रा आधारभूत विद्यालयहरू किन कमजोर भए? किन विद्यार्थी सङ्ख्या चाहिँ छैनन्?
कमजोर छैनन्। हामीसँग केही विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या अत्यन्त छ, छैनन्, यो वडामा छैनन्, यहाँ छैनन्।
यो वडाका त कमजोर छन् नि, छैनन्?
मर्ज गर्नुपर्ने केही 4वटा विद्यालयहरू हामीसँग छन्। त्यो विद्यालयको अलि नाम यहाँ चाहिँ अरू वडाको भावनाले जरुरी भएन। 4वटा विद्यालय मर्ज गर्ने प्रक्रियामा छौँ, केही सुरुवात पनि गरिसकेका छौँ र शिक्षक दरबन्दी मिलान र विद्यालय मर्जको कार्यक्रम यो वर्षभित्र हामी गर्छौँ। हामी तयारी गरिसकेका छौँ। एकचोटि हामीले शिक्षक दरबन्दी मिलान गरेका हौँ। अहिले चाहिँ विद्यालय मर्ज र शिक्षक दरबन्दी मिलानको कार्यक्रमको ऊ चाहिँ यसका नियमित प्रक्रिया हुन्छन्, ती प्रक्रिया पुरा गरेर मात्रै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी प्रक्रियामा गइसकेका छौँ, सुरुवात छ। र त्यो एकदम सही कुरा, विद्यार्थी नभएको ठाउँमा किन शिक्षक राख्ने, अब विद्यार्थी भएको ठाउँमा पठाउँछौँ, त्यो कुरा एकदम ठिक छ। अर्को यो सिरिङ्गीघाट सिँचाइ आयोजनाको लागि जुन हेड बक्स त्यहाँ हेड बक्स भन्ने अथवा सिँचाइ आयोजनाको जुन आयोजना त्यहाँ चाहिँ स्थल छ पानीको त्यो फाटक भनेर उहाँले भने चाहिँ त्यहाँ 100-150 मिटर निकाल्ने हो भने राम्रो हुन्छ। राम्रो अलिकति पानी पोखरी जस्तो हुन्छ, पानी सट्ट सट्ट कलेक्सन भएको पानी हाम्रोतिर पूर्व पश्चिम जान्छ, अहिलेसम्म बराबर छ। तर हामीले निकाल्न हाम्रो कानुन ऐनले दिँदैन। एक वर्ष यही सिङ्गार सिँचाइका आयोजनाका साथीहरू गएर सिडिओसित कल गरेर झगडा गरेर मसित हामीसित आउनुभएको थियो, म पनि थिएँ, हामीले गर्न पाइन्न, हामीले पनि बरु सिफारिस लेखिदिन्छौँ भनेर सिफारिस गरेर उहाँहरू झगडा गरेपछि एउटा अनुमति पत्र लिएर आएर हामीले निकालेर डम्पिङ गरेर त्यो टेन्डर गर्दा 29 लाखमा टेन्डर गयो। स्रोत पनि छ वर्ष, त्यो वर्षै पछि आउने स्रोत हो फेरि। त्यसको 29 लाखको हामीले 20-22 लाख त त्यहीँ खर्च गर्न वारिपारी सबै त्यहीँ खर्च गरिदियौँ, अरू चाहिए पनि होइन। कुलो सोर्न पाइँदैन कानुनले। त्यहाँ यो उप्टातिर आउने कुलोमा बालुवाहरू निकालेर कतिपय बिक्री गर्छन्, हामीले त्यो बिक्रीकालाई निकालेकालाई जफत गरेर टेन्डर गर्छौँ फेरि। अब त्यो ननिकाल्ने यो चोर्यो नगरपालिकाले हेरेन भन्छन्। अब त्यहाँ त्यो जफत गरेर टेन्डर गर्दा त्यहाँका स्थानीयहरू त्यहाँ रोजगार भन्ने कुरा छ। यस्ता यतिपय हाम्रा यस्ता अव्यवहारिक ऐनले गर्दा काम गर्न साह्रै गाह्रो छ।
यस्तो हो त नि सर, यो यसो बुझ्दाखेरि के होइन दुःख।
अहिले पछि कुरा गरौँला। अहिले त्यहाँ यो चाहिँ यस्ता कुराहरू छन्, हाम्रो ध्यान नगएको होइन।
पछि
अहिले सङ्घीय 3 करोड चाहिँ पूर्वी नहरलाई भनेर अहिले विनियोजन भएको छ। सङ्घीय यो चाहिँ एउटा मान्यहरूले 3 करोडको योजना पेस गर्ने भन्ने चाहिँ सङ्घमा त्यस्तै खालको भावनाले हाम्रो मान्यहरूले त्यो पनि एउटा प्रस्ताव लैजानु भएको छ। 3 करोडको पूर्वी नहर चाहिँ निर्माण हुँदैछ, अहिले विनियोजन भएको छ। त्यो वेबसाइट त सिँचाइको खुलो, अरूको खुल्दैछ, अझ कहाँ कहाँ भन्न सकिएन।
भनेपछि 3 करोडको ड्याम बन्दैछ।
ड्याम होइन, पूर्वी नहर चाहिँ नहर बन्दैछ। र अर्को यो हाम्रो एउटा 4 नम्बरको पहिचान पनि हो, सौन्दर्यकरण पनि हो, हाम्रो एउटा चाहिँ पनि हो, हाम्रो यो जवै भन्ने हाम्रो चलन छ। यो धेरै सम्भावना पर्यटकीय हिसाबले सम्भावना बोकेको, जति गर्नुपर्ने हामीले गर्न सकेका छैनौँ। यहाँको स्थानीयको पनि सामान्यतया त भनिन्छ, तर स्थानीयले जति संरक्षण गर्नुपर्ने त्यति ध्यान पुगेको छैन। हामीले स्रोत अनुसार 10-20 लाख 10-20 लाख वर्षै पछि छुट्याइरहेका छौँ। अहिले पनि त मन्दिरलाई भनेर 1 लाख छुट्याइदिएको, त त्यसको सम्झौता गर्नै जानु भएन। यहाँ भन्नुभएको थियो लक्ष्मणजी कता जानुभयो, लक्ष्मणजी रामाश्रयजीहरूले त्यो मन्दिरलाई अलिकति यति 1 लाख भए पनि हुन्छ भन्नुभएको थियो। अरू लास्टतिर भन्नुभयो फेरि त्यही पनि 1 लाख कता तानतान पार खोजखाज पारेर यो चाहिँ माघ फागुनतिर कहिले भन्नुभयो भनेर ल थोरै नभए त 1 लाख काम 1 लाख भए हुन्छ भन्नुभयो, 1 लाख राखिदिएको। त मैले धेरैचोटि यहाँहरूलाई पनि सुनाइसकेको थिएँ, 1 लाख बल्ल छुट्टा राखेको त जानु भएन, त्यही पनि थोरै भए पनि काम त्यहीँ त्यो मन्दिरलाई एउटा त्यहाँ चाहिँ त्यहाँ स्नान गरेर त्यहाँ यसो चाहिँ शिवालय छ, त्यही भए पनि मान्छेको एउटा धार्मिक स्थल हो। एउटा चाहिँ वास्तवमा हामीले बुझ्नुपर्ने कुरो भीमले भन्नुभयो, यो त्यो सिँचाइका नहरहरू हामीले नहर बनाए खुसी हुन्छौँ, तर वास्तवमा विज्ञहरूले नहर नबनाउने भन्दो रहेछन्। रिचार्ज चाहिँ घट्छ, पछि पानीका स्रोतहरू घट्छ भन्ने विज्ञहरूको भनाइ हुँदो रहेछ। यो मात्रै होइन, यो अहिले मैरी मैनाराको त्यो पक्की नहर बनाउनु भयो, त्यहाँका मूल सुके अरे। त्यो विज्ञहरूले अब त्यो नहर तल यो दायाँ बायाँ बनाए पनि तलको भाग चाहिँ ढलाइ गर्न हुन्न भन्ने विज्ञहरू छ। हामीले त्यो लागु त गरेका छैनौँ। मैले सुने विज्ञहरूको कुरा भएको हुनाले मैले यहाँ सुनाएको मात्रै। तलको चाहिँ पानी हिँड्दाखेरि त्यो रिचार्ज तल सोसिरहेको हुन्छ जमिनले र त्यहाँका पाइपहरू या चाहिँ नलहरूमा चाहिँ रिचार्ज हुन्छ। तपाईँहरूले सबै तलको पनि ढलाइ गरिदिनुहुन्छ भनेर हाम्रो डिजाइन मान्नुहुन्न भन्ने कुरो विज्ञहरूले भन्नुहुन्छ। यो हाम्रो जबै पनि त हामीले छेउमा ढलाइ गर्न खोजेका थियौँ, नदिएर ढुङ्गा छाप्नुपर्छ, सिमेन्ट प्रयोगै गर्न पाइन्न भनेर यो जलाधार त्यसको वनको जलाधार विकास कार्यक्रम अन्तर्गत त्यो पाल्पा कार्यालय त्यो मार्फत हामीले यहाँ काम गरे हो।
अब छोटोमा
यस्ता यस्ता कुराहरू छन्, यसमा हाम्रो ध्यान गएको छ। यसमा सबैको ध्यान दिएर यसलाई सौन्दर्यीकरण गरेर यो एउटा असाध्यै राम्रो स्थान हो हाम्रो पर्यटकीय हिसाबले, यसलाई चाहिँ हाम्रो ध्यान गएको छ र मलाई लाग्छ यहाँ उपस्थित हुनुभयो। र यो
भुसिया कुकुरको व्यवस्थापन भन्ने आयो नि,
भुसिया कुकुरको अब यसलाई मार्न हुँदैन भन्ने रहेछ। अब फेरि यहाँ चाहिँ समस्या, अब बन्ध्याकरणलाई हामीले अब यो पनि जसरी भन्नुभएको छ त्यस्तो सजिलो चाहिँ यो बन्ध्याकरण चाहिँ भन्ने चाहिँ हुँदो रहेछ। यसका विज्ञ चाहिँ हामीले पशु विकास शाखाका हाम्रा चाहिँ भेटनरी डाक्टर साहबहरूसँग हामीले सल्लाह, हाम्रो डाक्टर हामीसँगै उपलब्ध हुनुहुन्छ।
हो त्यसो भए छोटो
यो स्थानीय मुद्दा, जनताको चासो, यो जनतासँग मेयर कार्यक्रम भनेर हामीले राखेका कार्यक्रम हो। यो चाहिँ यहाँ चाहिँ गुनासाहरू सुनवाई त हामीले सार्वजनिक सुनवाई पनि वडा वडामा गरेका हुन्छौँ, यिनी आएका छन्।
पछि भेट हुन्छ।
तर हामीसँग जनताको प्रत्यक्ष गुनासो हाम्रो वडा अध्यक्षहरू मार्फत सुनेका छौँ, टोल विकास समितिका अध्यक्षहरू मार्फत सुनेका छौँ, जनप्रतिनिधिहरू मार्फत सुनेका छौँ, राजनीतिक दलका यहाँ प्रमुखहरू मार्फत सुनेका छौँ। तर प्रत्यक्ष जनतासँगै मेयर आएर सोझै फेस टु फेस कुरा गुनासो सुनौँ भन्ने आशयले राखिया कार्यक्रम हो। यो चाहिँ एउटा उहाँहरूले भन्नुभयो, आलोचना गर्नुभयो भनेर हामी चाहिँ रिसाउँदैनौँ। यो आलोचनै सुन्न आएको सुन्ने कार्यक्रम हो। तपाईँहरूका सुझावले, आलोचनाले हामीले विगतमा बनाउने कार्यक्रमहरूलाई अझ चाहिँ हाम्रा कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्ने, अझ त्यसलाई प्रवर्धन गरेर अरू कार्यक्रमहरू लैजानका लागि पनि यो राखिएको कार्यक्रम हो। यसमा कहीँ भनेर आलोचना गरेर लौ चाहिँ मेयरलाई भनौँ, वडाध्यक्षलाई भनौँ भनेर रिसाउँछन् कि भनेर डराउनु पर्दैन। यो चाहिँ मजाले आलोचना गर्ने कार्यक्रम हो। आलोचना छन् भने त्यसै त तथ्यहीन कुरा गरेर त भएन, तथ्यपूर्ण कुराहरू छन् भने यसमा चाहिँ यहाँहरूका आलोचना, यहाँहरूका गुनासा, यहाँहरूका सुझाव, यहाँहरूका कुनै योजना, राम्रा योजना छन् भने यी सबै कुराहरू प्रत्यक्ष नगर प्रमुखसँग सोझै भन्ने कार्यक्रम भएको हुनाले यहाँहरू आउनुभयो। 4 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू, यसमा चाहिँ कतिपय वडाका सम्बन्धित कुराहरू राखेर वडा अध्यक्षज्यूहरू र सबैले आफ्ना राख्नुभयो। यहाँहरू सबैलाई मेरो नगरको तर्फबाट, नगर प्रमुखको तर्फबाट हार्दिक धन्यवादसहित म बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ। आजको जनतासंग मेयर कार्यक्रमको श्रृङ्खला यहीँ सकिएको छ। हामीलाई विभिन्न माध्यमबाट हेर्नुहुने दर्शकलाई विशेष धन्यवाद दिँदै, उपस्थित सबैलाई धन्यवाद दिँदै आजको यस श्रृङ्खलाबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।